तिम्रो अन्तिम इच्छा के हो?
तपाईँको अन्तिम इच्छा के हो?
केपी ओलीको अन्तिम इच्छा के हो भन्ने प्रश्न मेरो अन्तिम इच्छा हो। जनताले तिम्रो अन्तिम इच्छा पुरा नगर्ने दिन पनि नआउन सक्छ। प्रश्न गर्न चाहन्छु, के रवि लामिछाने यो संसारबाट बिदा हुँदैछन्? अधिकार छ डिएसपीलाई अन्तिम इच्छा सोध्नको लागि कि यो देशमा थुनिनु पर्ने रवि लामिछाने हुन्? कति पटक थुनेर यो देशमा समृद्ध आउने हो? रवि लामिछानेले एक पटक त थुनिसक्यो, दुई पटक थुनिसक्यो, तेस्रो पटक थुन्दैछन्। कति पटक थुनिँदा यो देश बन्ने हो? यसको ग्यारेन्टी दिए सरकार। आज राज्य सत्ता डरायो, आर्जु राणा डराइन्, कतै मेरो फाइल खोलिने हो कि? ती केपी ओली डराए, कतै मेरो फाइल खोलिने हो कि? जो पात्रले यो देशलाई अहिलेसम्म निरन्तर रूपमा जनताको आँखालाई छारो हालेर लुटिरहेका थिए, ठगिरहेका थिए, तपाईँ हामी जनतालाई थाङ्नामा सुताएर उनीहरू सत्ताको कुर्सीमा सुखभोग गरिरहेका थिए, ती पात्र डराए। मलाई रविले तहस नहस पार्छ कि? न्यायाधीशको त्यो कलमलाई प्रयोग गरेर, न्यायाधीशको त्यो आदेशलाई प्रयोग गरेर रवि लामिछानेलाई थुन्दे है भनेर जबरजस्ती ढङ्गले थुनिएको छ। देशबाट केपी ओलीको तन्त्र, प्रचण्डको तन्त्र र शेरबहादुर देउवाको तन्त्र केही महिनामै सकिनेवाला छ। चाहे रवि लामिछाने जस्ता पात्र हुन्, चाहे कुलमान घिसिङ जस्ता पात्र हुन्, ती सबैजना कराब झारा पर्ने, कोही जेल जाने, बालेनलाई एक्लै बनाउन खोजेको अस्ति मात्रै होइन। बाँच्ने मान्छेको, बस्ने मान्छेको, जो राम्रा छन् त्यो मान्छे सकिए अनि जो नराम्रा छन् ती मान्छे मात्र सत्तामा पुगे भने यो देश देश रहन्छ। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा हिजोको पुर्खाले रगतको होली खेलेर हाँसी हाँसी सुलीमा चढेर यो देश बनाएको हो। तर आजको नेतृत्वले, केपी ओलीको शासनले, हिटलर भन्दा पनि क्रूर शासन, ती पात्रद्वारा शासित भएको यो देश आज संसारमा सबभन्दा बेइज्जती देशको रूपमा चिनिएको छ। दीपक खड्का भन्ने पात्र, यस्ता पात्रमाथि कहिल्यै पनि अनुसन्धान नगर्ने, पटक पटक एउटै व्यक्तिमाथि अनुसन्धान गरिरहनुको तुक के हो? त्यो व्यक्तिसँग सिङ्गो राज्य डरायो। सडकमा आएका सबै शक्तिहरू, चाहे त्यो राजा ल्याउनु पर्छ भन्ने शक्ति होस्, चाहे रवि लामिछानेलाई फसाउन हुन्न भन्ने शक्ति होस्, चाहे कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भन्ने शक्ति होस्, ती सबै शक्तिहरू एकजुट हुने अवस्था आइसकेको छ। केपी ओलीको क्रूर शासनलाई हत्याउनु पर्छ, तब मात्र यो देशमा राजै ल्याउने हो भने पनि, रवि लामिछानेलाई न्याय दिने हो भने पनि अहिलेको सर्वसत्तावादी शक्तिलाई सकाउनु पर्ने होला नि, लखेट्नु पर्ने होला नि। सर्वसत्तावादी चरित्रलाई देशबाट लखेट्नुपर्छ, निमिटान्न पार्नुपर्छ। त्यस पश्चात यो देशका जनताले जे भन्लान् भन्लान् ठिक छ, बुढी मरी भन्दा पनि काल पल्केको विषय ठुलो छ। हेर्नुहोस् बालेन, तिमी हिजो रवि लामिछानेलाई पर्दा पनि बोलेनौ, त्यही मौकामा चौका हानेर सरकारले तिमीलाई एक्ल्याउन खोजेको छ। आज यो देशमा केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले आफ्नो सत्ता सधैँभरि टिकाइरहनुको निमित्त आफ्ना प्रतिस्पर्धी भनिएका पात्रहरू बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेलाई अहिलेबाट सक्याउनुको निमित्त ठुलो प्रपञ्च गरिरहेको छ। त्यो समूहमा दुर्गा प्रसाई पनि छन्, त्यो समूहमा ज्ञानेन्द्र शाह पनि छन्। मर्न नपर्ने मरेको कारणले र मर्न पर्नेहरू नमरेको कारणले गर्दा आज यो देश यो अवस्थामा पुगेको छ। मान्नुहोस्, यो देश सकियो। अब राष्ट्रभक्त मानिएका, देशभक्त मानिएका मदन भण्डारी मारिएका छन्, राजा वीरेन्द्र मारिएका छन्, राजा महेन्द्रको मृत्यु पनि रहस्यमय छ। रवि लामिछानेमाथि यो किसिमको षड्यन्त्र नहोला भनेर विश्वास हामीले किन नगर्ने? रवि लामिछाने अर्को मदन भण्डारी बन्न सक्छ, यो रवि लामिछाने अर्को दरबार हत्याकाण्डको पात्र बन्न सक्छ। जसले देश लुटिरहेका छन्, देशलाई मारिरहेका छन् नि, यिनीहरूका पोल हताहत खोलिने डर छ। फन्किएका फाइलहरू धुलो टाँसिएर, माकुराको जालो लागेर दराजभित्र फाइल टाँसिएका छन्, रहेका छन् नि, ती फाइलहरू टकटक्याउन सकिन्छ। जुन दिन ती फाइलहरू खोलिन्छ नि, त्यो दिन जेलको ढोका ओपन हुनेछ यिनीहरूको निमित्त। बालुवाटारको गेट फोरेर जनताले प्रधानमन्त्रीको बिस्तारामाथि पिङ खेल्न थाल्यो भने मेरो विनम्र अनुरोध छ केपी ओलीलाई, थुन्यौ रविलाई, सबलाई थुन्देऊ अनि देख्छौ तिम्रो हविगत के हुनेवाला छ। अहिले त तिमीले प्रहरी खटाएर रवि लामिछानेलाई अन्तिम इच्छा सोधेका छौ नि, भोलि बिहान त तिमीलाई त अन्तिम इच्छा पनि सोध्ने ठाउँ नराखिकन जनताले समाप्त गर्नेछन्। अराजक भएको राजावादी पनि होइन, तिनकुनेमाथि मान्छे आएका राजा ल्याउन पनि होइन, तिमीहरूलाई लखट्नको निमित्त आएका थिए। अब हातमा हात जोडेर यो सर्वसत्तावादी केपी ओलीको चरित्रको विरुद्ध एकजुट भएर सडकमा आएको दिन हेरौँला, त्यो दिन कुन चाहिँ प्रहरीको गोलीले रोक्न सक्ला, कुन चाहिँ प्रहरीको ब्यारिकेडले रोक्न सक्ला, छातीमा गोली हान्ला, एउटा मान्छे मार्ला, 2 लाख मान्छे मेरो छातीमा हान भनेर सडकमाथि प्रहरीको नालको अगाडि आएर तेर्सिए।
भने प्रहरीले कतिलाई मार्न सक्ला अनि कति जेलसम्म यो व्यवस्थाका नाइके भनिएका केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड बच्न सक्लान्? यिनीहरू कहिलेसम्म नेपालको भूमिमा टेक्न सक्लान्? शेख हसिना जसरी सफल ढङ्गले हेलिकप्टरबाट हवाईजहाजबाट गएका थिए, अबको दिनमा नागरिक त यति आक्रोशित भएका छन् कि मुटु फुट्ने आक्रोश निस्केको छ, रौँ ठाडो हुने गरी आक्रोश निस्केको छ कि यो देशबाट लखट्ने मात्र होइन, निर्मम अन्त्य गर्नेछन् जनताले। यो लेखेर राखे हुन्छ, हेक्का राखोस् यो सरकारले। सुध्रिने मौका त हिजै थियो जतिखेर रवि लामिछानेलाई तिमीले जेल हालेका थियौ, तर तिमीले पटक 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 गणतन्त्र बचाउने नाममा तिमीले आफै एक गणतन्त्रलाई धावा बोलेका छौ केपी ओली। अब हेर, हेक्का राख। तिमी आज कुलमानलाई हटाएर, बालेनलाई एक्लाएर, रविलाई जेल पठाएर यहीबाट प्रश्न हुन्छ केपी ओलीको शासन कति हप्ताको लागि र कति दिनको लागि टिक्छ भनेर।
यो सरकार टिक्दैन त्यसो भए।
सरकार टिक्न हुँदैन, टिक्छ टिक्दैन भन्ने प्रश्न होइन।
सरकार टिक्नु हुँदैन कि व्यवस्था नै टिक्नु हुँदैन त्यसो भए?
यो सरकार टिक्यो भने तपाईँ हामीले सास समेत फेर्न पाउँदैनौँ, लेखेर राख्नुहोस्।
भनिदिनुहोस्, सरकार कि व्यवस्था?
यही सरकारले गर्दा व्यवस्था पनि नटिक्ने सम्भावना छ। आज मै आफै लोकतान्त्रिक पक्षधरको खम्बा भएको मान्छे समेत के भनिरहेको छु भने बुढी आयो भन्दा पनि काल पल्किरहेको कुरा ठुलो हो। आज यी सर्वसत्तावादीलाई लखेट्नको निमित्त म आउन तयार छु, त्योभन्दा पछाडि अरू मुद्दा नराखौँ। त्यस पश्चात जनताले चाहेको खण्डमा जे ल्याउन् नो मतलब। अब मैले भनिरहेको छु, त्यही भनिरहेको छु, जे ल्याउन् नो मतलब, तर सकेसम्म जनताका प्रतिनिधि जानुपर्छ। सकेसम्म हाम्रो माग चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, संसदबाट प्रधानमन्त्री र मन्त्री बन्ने सिस्टम खारेज हुनुपर्छ, यो प्रदेश सभा खारेज हुनुपर्छ। यसको निमित्त चाहे जो सुकै आओस् हामी लड्न तयार छौँ। तर त्यसले सबभन्दा पहिला भन्नु पर्यो, यो देशबाट अहिले भइरहेका यी दलका नेतृत्वलाई लखेट्छु, सक्याउँछु। त्यो चिजमा हेर्नु होला, सारा 3 करोड नागरिक, केही छिटफुट एमाले कार्यकर्ता बाहेकका नागरिक त्यही दिनबाट बानेश्वरको चोकमा आउनेछन्। सक्छ रोक्नलाई? कुन गोलीले रोक्न सक्छ, कुन छर्राले रोक्न सक्छ?
जस्तो तपाईँले भन्दै गर्दा अघि भन्नुभयो नि, अब अहिलेको कन्डिसनमा चाहिँ यदि युवाले चाहिँ साथ दिने हो भने कुलमानले बालेनलाई, बालेनले कुलमानलाई, हर्कलाई, गोपी, अब जति पनि देखिएका अनुहारहरू छन् यिनीहरूले एकअर्कालाई साथ दिने अवस्था बन्ने हो भने त यी शासकहरू जसरी एक भएका छन्, यी नेताहरू जसरी एक भएका छन्, युवा नेताहरू पनि त्यसरी एक हुने हो भने त यो प्लानको अवस्था त खेप्नुपर्ने थिएन नि मुलुकले।
होइन, हिजोसम्म एक्ज्याक्टली मैले हिजोसम्म उनीहरू छुट्टा छुट्टै हिँडिरहँदा जनताको समर्थन छ, जनसमर्थन व्यापक छ, निकै छ म प्रति भनेर हौसिएका थिए केही पात्रहरू।
किन एक हुन चाहिँ किन सकिरहेको छैन युवाहरू?
तर आज यस्तो अवस्था आयो कि यो सरकारले अब उनीहरूले पनि आत्मालोचना गरिरहेका छन् र आत्ममूल्याङ्कन गरिरहेका छन् कि होइन, अब हामी एक्ला एक्लै जानु हुँदैन। बालेनले पनि आत्ममूल्याङ्कन गरिरहेका छन्, गोपी हमालले पनि, र यतापट्टि हर्क साम्पाङले कुलमान घिसिङ जस्ता पात्र, रवि लामिछाने जस्ता पात्र, यो हामी जस्ता पात्र जो सडकमा सङ्घर्ष गरिरहेका छौँ, सबैले आत्मसमीक्षा गरिरहेका छौँ, आत्ममूल्याङ्कन गरेका छौँ र आत्मालोचनासहित गरेका छौँ कि अब होइन, यो सरकारको विरुद्ध लड्नको लागि तिमी पल्लो डाँडामा, म पल्लो डाँडामा, तिमी अल्लो चोकमा, म अल्लो चोकमा आन्दोलन गर्ने होइन। सबै शक्ति एकत्रित गरेर जाउँ, त्यो शक्तिमा
भनेको अब रवि, बालेन, कुलमान, हर्क, गोपीहरू सबै एक हुन्छन्।
हुनुपर्छ र हुन्छन् भन्ने मलाई विश्वास छ। किनकि हामीले भनेका छौँ यतिखेर पनि, यति बेला पनि
अहिलेको अवस्थामा रविको पक्षमा बालेन बोल्नुपर्छ कि पर्दैन?
मैले भनेको छु, रविको पक्षमा बालेन मात्र होइन, बालेनको पक्षमा पनि रवि बोल्नुपर्छ, कुलमानको पक्षमा पनि बालेन रवि बोल्नुपर्छ।
अहिले त सबैभन्दा ठुलो वज्रपात त रविमाथि परेको छ।
अस्ति कुलमानमाथि परेको थियो, हिजो बालेनमाथि परेको थियो, आज रविमाथि परेको छ।
कस्तो लाइनसँग छ नि
हेर्नुहोला भोलि यो देशका सम्भावित पात्रहरू जो जो छन् नि, जनताले विश्वास गरेका पात्रहरू त्यो माथि पर्नेछ। हिजो रविन्द्र मिश्र जस्ता पात्रमाथि पनि वज्रपात परेको थियो, ज्ञानेन्द्र शाहमाथि पनि वज्रपात परेको थियो। यतिखेर मैले कुनै राज संस्था पक्षको कुरा गरिरहेको छु, यतिखेर यो सरकारको विरुद्धमा भएका जो जो छन् ती सबै मेरा साथी हुन्, चाहे राजा हुन्, चाहे दुर्गा प्रसाई हुन्, चाहे जो हुन्, त्यहाँ मेरो मतलब छैन। यो सरकारको विरुद्ध भएका सबै मान्छे मेरो सबभन्दा नजिकको मित्र हुन् भनेर मैले सोचेको छु।
सरकारको विरुद्धमा भएकाहरू।
म एउटा सोम शर्माले सोचेको छु, जो हिजोसम्म गणतन्त्रको बलियो खम्बाको रूपमा उभिएको थियो, सडकमा लोकतान्त्रिक पक्षको पक्षधरमा आवाज उठाइरहेको थियो भनेपछि आज ती नागरिक, ती विश्वासका पात्र जसलाई सोम शर्मा जस्ता पात्रले विश्वास गर्छ, ती पात्रले सोच्नु पर्छ कि पर्दैन? आज सरकारको विरुद्धमा भएका सबै शक्तिहरू आऊ, भौ भनेर आह्वान गर्नुपर्छ कि पर्दैन? आह्वान गर्नुपर्छ, गरियोस्। यदि गरिएन भने हामी यो मान्न बाध्य हुन्छौँ कि तिमीहरू पनि कहीँ न कहीँबाट सञ्चालित भएर केवल जनतालाई भ्रम मात्र फैलाउने काम गरिरहेका छौ। अब तिमीहरूबाट पनि देश बन्दैन, त्यो भन्नको निमित्त हामी बाध्य हुनेछौँ।
जस्तो यो त एउटा पार्ट भयो। अर्को पार्टबाट हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा यो प्रधानमन्त्रीजीको उक्साहट जस्तो देखिँदैन। जुन 15 गतेको पनि थोरै कुरा गरौँ अस्तिको, त्यहाँ 4000 आन्दोलनकारीलाई 5000 प्रहरी पठाउँदा पनि कन्ट्रोल हुन नसक्ने अवस्था किन? घरमा त्यत्रो आगो लाग्यो, दमकल आउन लेट किन? त्यति धेरै प्रहरी परिचालन गरियो, संसद भवनको गेटमा मात्रै सबै प्रहरी किन? प्रहरीले त घेरा हालेर पनि बचाउन सक्थ्यो। र एकजना युवालाई खुलेआम सडकमा मारिएको छ, केही व्यक्तिहरू घाइते भएका छन् गोली लागेर, पत्रकार घरमा जलेर देहावसान हुनु पर्यो। यो सबै थोपारिदिएका छन् ज्ञानेन्द्र शाह पूर्व राजामाथि। अब यो सरकारले यो जति पनि गतिविधि, यो उक्साहट होइन, यो उक्साहट जस्तो लाग्दैन तपाईँलाई?
मलाई लाग्छ के लाग्छ भने बाहिर बाहिर केपी ओलीले राजतन्त्रको विरुद्धको आवाजहरू बोले तापनि, बाहिर बाहिर केपी ओलीले राजतन्त्रको विपरीतका आक्रोशका शब्दहरू बोले पनि उनी भित्रभित्र चाहिँ कतै ज्ञानेन्द्र शाहसँग मिलेर मैले यो माहौल सिर्जना गरिदिन्छु, जनतालाई आक्रोशित बनाइदिन्छु र यो व्यवस्थाप्रति झन्भन्दा झन् वितृष्णा ल्याउने वातावरण तय गरिदिन्छु, आऊ तिमी राजगद्दीमा बस, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर कतै बार्गेनिङ पो गरिरहेका छन् कि भन्ने आशंका किन नगर्ने, किन नगर्ने हामीले आशंका?
जनताले त आज त्यही भनिरहेछन् नि,
तर यो भनिरहँदा फेरि यदि कुनै पनि कालखण्डमा राजा या ज्ञानेन्द्र शाह या राजसंस्था पक्षधर व्यक्तिले अहिलेका परम्परागत दलसँग सम्झौता गरेर यो आन्दोलनको नेतृत्व गरेका हुन् र यो आन्दोलन चर्काइरहेका हुन् भने सबभन्दा बढी प्रहार फेरि तिमीहरूप्रति हुनेछ। होस गर, हामीलाई यी नेतृत्वको विरोध जसले गर्छ, यी नेतृत्वको जसले अन्त्य गर्ने योजना बुनेको छ, अन्त्य गर्ने प्रमुख एजेन्डा बोकेको छ, त्यसलाई सपोर्ट गर्न तयार छौँ। तर भित्रभित्र यिनीहरूसँगै मिलेर जनतालाई आँखामा छारो हाल्ने काम गरेका छौँ भने सबभन्दा बढी आक्रोश केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा भन्दा पनि बढी आक्रोश पनि तिमीहरूप्रति हुन्छ। यो पनि हेक्का राख्न अनुरोध गर्न चाहन्छु। किनकि हामी जस्तो सामान्य मान्छेले बुझिरहँदा आज गणतन्त्र भन्ने व्यवस्था धरापमा परेको छ भने पश्चात त गणतन्त्र तिमीहरूकै व्यवस्था हो, तिमीहरूको, मैले भन्दैछु तिमीहरूको प्रतिनिधिमूलक व्यवस्था हो।
धरापमा पऱ्यो कि पारिएको हो? त्यसो भए
यो गणतान्त्रिक व्यवस्थामा तिमी पनि सर्वोच्च पदमा जान सक्छौ। यसर्थ हामीलाई अविश्वास नगर, हामी तिम्रो पक्षमा छौँ भनेर केही न केही जनताका पक्षमा काम गरे जस्तो गरिदिनु परेन, गरे जस्तो त गरिदिनु पर्थ्यो कमसेकम। तर हेर्नुहोस् त आज मिडियाका हेडलाइन हेर्नुहोस्, तपाईँका क्यामेराका लेन्सले जे जे खिचेका छन् हेर्नुहोस्, आम नागरिकका आक्रोश हेर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्, कुन चाहिँ त्यस्तो काम छ जुन काम चाहिँ यो सरकारले गरेको वाह वाह भन्न लायक काम छ अहिले पछिल्लो 1-2 महिनाको अवधिमा। अनि यो सबै किन भइरहेको छ? एकमाथि अर्को, अर्कोमाथि अर्को, झन्भन्दा झन् गलत निर्णय गरेर जनतालाई थप आक्रोशित किन बनाउन खोजिएको छ? यसले आशंका किन नगर्ने कि यिनीहरूकै कारणले गर्दा गणतन्त्र जाओस् भाडमे भन्ने यिनीहरूको भित्रै मनसाय हो कि भन्ने आशंका हामीले किन नगर्ने? होइन भने त कमसेकम पनि होइन है, यो उत्कृष्ट व्यवस्था हो संसारको, यो जनप्रतिनिधिमूलक व्यवस्था हो, यो तिमीहरूले हामीहरूले तिम्रा पुस्ताले लडेर ल्याएको व्यवस्थालाई जोगाउनुपर्छ है। हामी हिजो गल्ती गरेका थियौँ, अब सच्चिन चाहन्छौँ, यसर्थ तिमी राष्ट्र संस्थाको पक्षमा नलाग, गणतन्त्र जोगाउनुपर्छ भनेर लाग, हामी यो यो काम गलत गरेका थियौँ, अब सुध्रिन्छौँ भनेर जनतासँग गएर हात जोडेर माफी मागेर आत्मालोचना गरेर केही राम्रा काम गर्न लाग्ने कि सत्कर्म गर्नतर्फ लाग्ने कि झन्भन्दा झन् झन्भन्दा झन् जनतालाई आक्रोशित बनाएको छ, जनतालाई ठोक्या छ गोली, 4000 मान्छे भनेको छ, 5000 पुलिसले 100 राउन्डभन्दा बढी गोली ठोक्या छ। एउटा विद्यार्थी कोठामा जाँदै गरेको छ, गल्लीमा जाँदै गरेको छ, उसलाई पछाडिबाट ड्याङ्ग गोलीले ठोक्या छ, मार्या छ, मार्न खोज्या छ। जनताहरू अहिले अस्पतालमा जीवन र मृत्युको दोसाँधमा बसिरहेका छन्, ऐया र आत्था गरेर बसिरहेका छन्। यस्तो अवस्थामा पनि यो देशको प्रधानमन्त्री जस्तो लज्जाबोध व्यक्ति, आपराधिक क्रियाकलाप गर्ने व्यक्ति देशको निमित्त कतै पनि चासो नदिइकन थाइल्यान्ड जस्तो ठाउँमा गएर मस्त घुमेर बसेका छन्, मस्त हाँसीको हाँसे के गर्न गएका छन् I don't know, तर दृश्यले के देखाएको छ भने उनी गुलियो मुख मिठाउन गइरहेका छन्।
थाइल्यान्डमा प्रधानमन्त्री मसाज गर्न जानुभयो।
यो बेला मुख मिठाउने बेला हो,
मुखै भए पनि मसाज गर्नुभयो उहाँले।
मुख मिठाउने बेला हो, यो चक्लेट खाने बेला हो, मिठाई खाने बेला हो। आज आम नागरिकहरू अस्पतालमा 20 जना भन्दा बढी नागरिकहरू मृत्युको शैय्यामा छटपटाइरहेका छन्। दुईजना नागरिक त भर्खर भर्खर दुईजना नागरिक उसैको प्रहरीले हानेर त्यो गोलीले आफ्नो छाती छेडेर बिचरा संसार छोड्न बाध्य भए।
कि प्रहरी प्रधानमन्त्री गृहमन्त्रीको मात्रै प्रहरी हो?
आज त्यही देखिया छ। मैले आजसम्म है, म अनेस्टली भन्छु, आजसम्मको नेपालको इतिहासमा नेपाल प्रहरीप्रति यतिसम्म जनताको आक्रोश त मैले आजसम्म देखेको थिइनँ।
त्यो प्रहरीको क्रूरता र बर्बरता हेर्नुहोस् त सडकमा।
हजुर, आज हेर्नुहुन्छ नेपाल प्रहरीको वेबसाइटमा जानुभयो भने त्यहाँ उसले भर्नाको निमित्त गरेको आवेदन होस् या विभिन्न किसिमका विज्ञप्तिको होस्, सबै पोस्टमा जनताले यसरी प्रहरीप्रति आक्रोश पोखेका छन् कि बिचरा जनता, खास प्रहरी जनताको सुरक्षाको निमित्त खोलिएको संस्था हो, सङ्गठन हो। ऊ त्यही त
प्रहरी मेरो साथी हो भन्ने जनताहरू आज प्रहरी नेताको साथी हो भन्न थाले।
प्रहरी देख्दा बित्तिकै गर्वले छाती फुलाउन पर्ने, प्रहरी देख्दा बित्तिकै ल है मेरो सुरक्षा गर्ने मान्छे आयो भनेर एउटा सुरक्षित महसुस गर्नुपर्ने नागरिकहरू आज प्रहरीप्रति यति आक्रोश पोखेका छन् कि त्यो शब्दले यहाँ व्यक्त नगरौँ।
प्रहरीमाथि पनि त बाध्यता छ नि सर, छैन?
यस्तो हो भने प्रहरी सङ्गठन नेताले बनाएको सङ्गठन हो र
गृह मन्त्रालयबाट प्रहरी सङ्गठन चल्दैन सर,
गृहमन्त्रीको पकेटको प्रहरी सङ्गठन हुनुपर्छ र प्रहरीको आफ्नै विधि विधान छैन, नियमावली छैन,
हो नि? अब त्यही त छ नि नेपालमा। नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत चल्ने छ, गृहमन्त्रीको सबै निर्देशन मान्ने छ भन्ने त संविधानमै लेखेको छ नि।
अन्तर्गत त छ नि। सुन्नुहोस् है, चेन अफ कमान्ड छ, संविधान छ, चेन अफ कमान्ड छ, तर गृह मन्त्रालयले जे जे भनेको छ त्यही मान्नुपर्छ भनेर संविधानमा लेखिया छ कि प्रहरीको मूलभूत काम चाहिँ जनतालाई शान्ति सुरक्षा प्रत्याभूति गर्ने भन्ने मूलभूत काम भनेर त्यो संविधानमा लेखिया छ। भन्नुहोस् त, प्रहरी जनताको साथी हो नि, गृहमन्त्रीको आदेश र गृहमन्त्रीको आदेशलाई सिरोपर गर्ने संस्था होइन।
तपाईँले
पत्रकार पनि त तपाईँको पनि एउटा चेन अफ कमान्ड छ नि, प्रेस काउन्सिल छ होला, सूचना तथा सञ्चार मन्त्री अन्तर्गतै पर्छ तपाईँको सबै क्यामेराहरू। के सूचना तथा सञ्चार मन्त्रीले जे जे भन्यो त्यही काम गर्नुहुन्छ? तपाईँको धर्म छैन, तपाईँको नैतिकता छैन, अनुशासन छैन, दायरा छ नि, तपाईँको एउटा कर्तव्य निर्वाह गर्नुपर्छ नि। त्यो कर्तव्य निर्वाह गर्दा तपाईँले यदि गलत काम उसले गरेको छ भने त्यसको विरुद्ध तपाईँले लेख्नुहुन्छ, बोल्नुहुन्छ। म त्यो प्रहरीलाई सल्युट गर्न चाहन्छु। अस्तिको एउटा आन्दोलनमा एउटा गजबको दृश्य देखाएको थिएँ मैले, उच्च सल्युट गर्छु त्यो प्रहरीलाई, जुन प्रहरीले अर्को एउटा प्रहरीले र नागरिकलाई समातेर कुटिरहँदा अर्को प्रहरीले ए नागरिकलाई कुट्छस् भनेर उल्टै त्यो प्रहरीले नागरिक कुट्ने प्रहरीलाई कुटेको थियो, प्रहरीले प्रहरीलाई कुटेको थियो। आज भनेपछि प्रहरीभित्र पनि त के राष्ट्रप्रेमी राष्ट्रभाव भएका,
प्रहरीभित्र पनि दुईटा भाग भएको छ, जस्तो आज जनतामा स्वतन्त्र जनताहरूमा,
अनि सिधै भनौँ न एउटा प्रहरी केपी ओलीको प्रहरी, एउटा प्रहरी नेपाली जनताको प्रहरी, दुईवटा कित्तामा छ। केपी ओलीको प्रहरीले जनतालाई हान्न मात्रै खोज्छ, जनताको प्रहरीले जनतालाई बचाउन खोज्छ।
तर आज त प्रधानमन्त्रीकै प्रहरीले जितिरहेछ, जनताको प्रहरी कहाँ छन्?
यस्तो हो भने केही क्षणिक समय जिते जस्तो तपाईँले देख्नुहुन्छ होला। संसारको इतिहासमा पनि यिनीहरूले पनि यही कुरा भोगेर आएको हो। यिनीहरूले राजाको विरुद्ध आन्दोलन गरिरहँदा, राणाको विरुद्ध आन्दोलन गरेर, पञ्चायत व्यवस्थाको विरुद्ध आन्दोलन गरिरहँदा सुरु सुरुमा त यिनीहरू सबै टाउके टाउके जेल गएको थियो होइन र? अनि पञ्चायतलाई लाग्थ्यो, राणालाई लाग्थ्यो, राजालाई लाग्थ्यो म जितिरहेको छु, किनकि मेरो विरुद्धमा सडकमा जो आउँछ प्रहरीले ड्याङ ड्याङ गोली हानेर ढलाएको छ, मूल टाउकेहरू सबै जेलभित्र छन्, आन्दोलन मत्थर हुन्छ होला, चुपचाप लाग्छ होला, मैले सत्तामा सम्हाल्छु होला, मेरो सत्ता निरन्तर चलिरहन्छ होला भनेर हिजो राणाले पनि सोचेका थिए, पञ्चायतकालीन अवस्थामा पनि सोचेका थियो होला, राजाले पनि सोचेका थिए। तर भयो त यथार्थमा परिणत त्यो भयो त, यथार्थमा त अन्तिममा जनता त झन् झन् थप आक्रोशित हुँदै गए। त्यही कुरा अहिलेका नेतृत्वले किन नबुझ्या भने के हिजो यही केपी ओली हो जो 12 वर्ष जेल बसिरहँदा पनि भित्र क्रूर यातना दिएर बाँच्यो कि मर्यो भन्ने अवस्थामा पुग्दा पनि हिम्मत नहारेको केपी ओली, हामी जब एउटा दुईटा गोली खाएर हिम्मत हार्छौँ यार, एउटा दुईटा लाठी खाएर हिम्मत हार्छौँ, एउटा दुईटा बुट खाएर हिम्मत हार्छौँ, तिमीले सिकाएको होइन। आफू मरिरहँदा पनि प्रहरीको काल कोठडीभित्र परेर मृत्युको शैयामा छटपटिरहँदा पनि देशको निमित्त सोच्न नछोड भनेर तिमीले सिकाएको लेसन हो केपी ओली।
तर उहाँले आज किन देशविरुद्ध सोच्न छोड्नुभयो?
हो त्यही त आज हिजो त्यो भएको के कारण रहेछ भने यिनी म देशमा माथि जान पाऊँ, देश सत्ता शासन सत्ता आफ्नो हातमा लिन पाऊँ र देशका नागरिकलाई लुट्न पाऊँ भन्ने त्यो त्यतिखेर दिमागमा चल्या रहेछ।
त्यसो भए के भन्नु छ?
तर आज उनले जे काम गरेका छन् सत्तामा पुगेर हामी चाहिँ त्यो सोचिरहेका छैनौँ। हामी हिजो जे उद्देश्यले तिमीहरू सरकारमा गएका छौँ, सत्तामा गएका छौँ, कुर्सीमा गएका छौँ, तिमीहरूलाई त्योबाट निकालेर देशभक्त राष्ट्रप्रेमी र राष्ट्रलाई केही समुन्नतिको बाटोमा अग्रसर बनाउने व्यक्तिले त्यहाँ राख्छौँ भनेर हामी
तर सडकमा हुँदा जनताका आवाज, मिठा आवाज हिजो प्रचण्डले पनि गर्थे, हिजो ओलीले पनि गर्थे, तर सत्तामा पुगेपछि भत्ता खाने, जाय जत्था बनाउने बाहेक त अरू कसैको केही देखिएको छैन। अब युवाहरूबाट पनि कसरी विश्वास गर्ने?
यस्तो हो नि। प्रचण्डको सत्ता आरोहण कसरी भएको थियो, केपी ओलीको सत्ता आरोहण कसरी भएको थियो, शेरबहादुर देउवाको सत्ता आरोहण कसरी भएको थियो थाहा छ?
सत्तामा गएपछि त सबै अलमत्त हुन्छन्।
जनताका टाउकामाथि हिँडेर, जनताका टाउका गिडेर, जनताका रगतमाथि छप्लाङ छप्लाङ गर्दै हिँडेर लासमाथि त्यो लासलाई भऱ्याङ बनाएर सत्याको कुर्सीमा पुगेका थिए। तर हामी जनताको लासलाई भऱ्याङ बनाएर कुर्सीमा पुग्ने मान्छे होइन। हामी जनतालाई बचाएर सत्तामा पुग्न चाहन्छौँ या राम्रो मान्छेले सत्तामा पुर्याउन चाहन्छौँ। यही फरक छ हाम्रो। जो मान्छे लासमाथि टेकेर सत्तामा गयो त्यसले जनता मर्यो या बाँच्यो अर्थ राख्दैन। त्यही कारण हो अस्ति तिनकुनेमा दुईजना मान्छे मर्दा पनि केपी ओली कहीँ पनि शोक देख्नुहुन्छ, कहीँ पनि दुःख व्यक्त भएको देख्नुहुन्छ? अह देख्नुहुन्न। किनकि हिजो सत्ता आरोहण गर्ने क्रममै मान्छे मारेरै गएका हुन्, चाहे प्रचण्ड हुन् चाहे शेरबहादुर देउवा हुन्।
तपाईँले यो आरोप लाउनु भयो कि मान्छे मर्दा यी शासकहरू रमाउँछन्।
रमाएका छैनन् त। आज मैले भने त मान्छे मरिरहेका छन्, केही लासहरू राज्यको गोली लागेर घाटमा जलिरहेका छन्, केपी ओली उहाँ गएर चक्लेट खाइरहेका छन्।
यो त सबै पूर्व राजा ज्ञानेन्द्र शाहले गरिदिएको रे, उहाँले नै उक्साइदिएको रे। त्यो सिसा फुटाल, त्यहाँ गएर भाटभाटिनी लुट, चोर, त्यस पछाडि मान्छे मार, ढुङ्गा हान, लड भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले निर्देशन दिएर पठाएको रे। गृह मन्त्रालयले त त्यही भन्यो, आज सरकारका नेताहरूले पनि त्यही भनिरहेका छन्।
सरकारका नेताले त मैले गरे हो, मैले गलत गरे हो भन्छन् त भने के? कार्यक्रम सुरुवात हुँदैछ, अश्रु ग्यास हानिदिएको छ, माथि माथि बसेर स्न्यापर गन ताक्या छ होइन। त्यसपछि
त्यो त एआई हो रे सर, एआई, आर्टिफिसियल इन्टेलिजेन्स, deep fake.
अब त्यो त त्यही त मैले भन्न चाहन्छु, नेपालका नेतृत्व, नेपालका प्रहरी सङ्गठनका साथीहरू जो जो हुनुहुन्छ, नेतागणहरूलाई चाहिँ यो डिप फेक भिडियो के हो, एआई के हो र रियालिटी भिडियो के हो भन्ने त्यतिसम्म बुद्धि नभएका मान्छेले गएर देश चलाइरहेका छन्, प्रहरी सङ्गठनको नेतृत्व गरिरहेका छन् भनेपछि देशमा कतिसम्म गुवाजे मान्छे छन् भन्ने कुरा यहाँबाट स्पष्ट भइहाल्यो नि। डिप फेक भिडियो के हो, रियालिटी भिडियो के हो भन्ने अर्थ थाहा नपाउने मान्छे देशको सत्तामा बस्यो भने देशलाई नै फेक बनाइन सक्छन् भने आज हामी जनता त्यही भएर भ्रमित भयो नि। सत्य के हो र झुट के हो भन्ने जसले बुझ्दैन त्यो मान्छेले भनेका कुरा हामीले पत्याइदियो र ती मान्छेले आफै पनि
त्यसो भए आज नेपालको सत्य के हो त? आजको दिनमा नेपालको सत्य के हो?
नेपालको दिनमा अहिलेको सत्य यी मान्छे भ्रमित हुन्, यी मान्छे फटा हुन्, सबभन्दा सत्य त्यही हो। र भ्रमित के हो भने यो केही पात्रलाई, केही कार्यकर्तालाई लागिरहेको छ कि यो देशमा अझै पनि केपी ओलीको सत्ता बचिरहन्छ, अझै पनि शेरबहादुर देउवाको सत्ता बचिरहन्छ। यो सबभन्दा ठुलो भ्रम हो, यही हो सत्य। अबको सत्य के हो भने यिनीहरूको साँच्चीकै छिटैभन्दा छिटै दर्दनाक अन्त्य हुनेवाला छ। भ्रम के हो भने हाम्रो केपी ओलीको सरकार ढल्नेवाला छैन, निरन्तर चलिरहन्छ, 84 89सँग पनि चलिरहन्छ। यो ठुलो भ्रम हो। अर्को एउटा रियालिटी सत्य के हो भने देशले छिटै नै नयाँ काँचुली फेर्नेवाला छ। तिमी
के हुन्छ अब? लाखौँ जनताहरू, लाखौँ युवाहरू सडकमा उत्रिन्छन्,
लाखौँ पर्दैन क्या हजुर, यहाँ 100जना मान्छे ल आउन् त, 100जना मान्छे एउटा मान्छे गोली लागेर ढल्ला बित्तिकै अरू 99 मान्छे ल हान, हिम्मत छ भने मेरो ठाली ठोक भनेर अगाडि आउन् त। किन चाहियो लाखजना मान्छे? त्यही 100जना काफी हुन्छन् यो देशको अवस्था परिवर्तन गर्ने निमित्त सक्छन्।
देशको काचुली 100 जनाले फेर्न सक्छन्, तर तपाईँहरू 100 जना सडकमा आउँदा त केही भएन।
हामी 100जना साथीहरू सबैजना हिम्मतिलो, अलि त्यो किसिमको सङ्गठित भएर नआएको हुनाले समस्या भएको होला नि त। हामी सोचिरहेका छौँ। त्यस कारणले गर्दा अब सङ्गठित शक्तिको आवश्यकता छ भन्ने,
अग्रपङ्क्तिमा त तपाईँ बाहेक कोही देखिँदैन आज।
त्यही भएर त हामी जस्ता साथीहरू अलिक 100जना भइदिएको भए आज यो घाँटी चिच्याउने अवस्था आउँदै आउँदैन थियो। आज ओली जस्ता पात्रले सधैँभरि कहिले बालेनलाई, कहिले रविलाई, कहिले कुलमालाई खेद्ने कोसिसै गर्दैन थियो होला। दीपक खड्का जसलाई गालामा पड्कै पड्का भनेका छौँ, त्यो मान्छेलाई अस्ति नै गाला पड्काइदिइसकेका भए जनताले त्यो किसिमको माहौल।
कहाँ मन्त्रीज्यूलाई गाला पड्काउने कुरा गर्नुहुन्छ तपाईँ?
मन्त्री गाला पड्काउँदा सामान्य कुरा हजुर, या यिनीहरूलाई त चर्पीको सेफ्टी ट्याङ्कीमा लगेर गाड्दा पनि त्यो आक्रोश शान्त हुँदैन क्या। गाला पड्काउनु त सामान्य कुरा, जनताले पड्काएका छैनन् र पड्काइरहेका छन् त। हिजो यिनीहरूले पनि गिरिजा भारततिर छिरिजा भने होइन यिनीहरूले, हामी चाहिँ दीपक खड्का गाला पड्का भन्ने के ठुलो कुरा भयो? यो सिकाएको यिनीहरूले हो। आज यिनीहरूले जे सिकाएका छन् यही यिनीहरूको निमित्त प्रत्युत्पादक हुने भइरहेको छ भनिन्छ नि, एउटा उखान छ।
फेरि यो भन्दै गर्दाखेरि सबै यिनीहरूले सिकाएका, यिनीहरूले सिकाएका भन्दै गर्दा आज युवाहरूले सबै यिनीहरूबाट सिक्दै गर्दा पनि भ्रष्टाचार गर्न पनि यिनीहरूबाट नसिक्लान् भन्ने कसरी?
होइन, विद्रोह गर्न सिकाएका यिनीहरूले हो, क्रान्ति गर्न यिनीहरूले सिकाएका हुन्। के के सिक्ने के के नसिक्ने भन्ने त हाम्रो कुरा होला नि त। राम्रो कुरा सिक्ने हो, नराम्रो कुरा फाल्ने हो। आज भ्रष्टाचार गर्न सिकाएका छन् ती पात्रले गर्दा, यसै कारणले गर्दा यिनीहरूको अन्त्य निश्चित भएको छ। जे सिकेका छन् ती पात्रले सिकाएको हामीलाई होइन नि त, हामी त यिनीहरूका राम्रा कुरा सिक्दिएको हो। तर केपी ओली पश्चातका दोस्रो तेस्रो पुस्तालाई यिनीहरूले भ्रष्टाचार गर्नुपर्छ सिकाएका छन्। यसर्थ हामी स्पष्ट रूपमा भनेका छौँ, यो देशमा केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड मात्रै होइन, त्यस पश्चातको सेकेन्ड र थर्ड पुस्ता पनि यो देशको निम्ति हानिकारक छ। यसर्थ यो देशमा एमाले, काङ्ग्रेस र माओवादीबाट अब देश बन्दैन, देशमा नयाँ शक्तिको आवश्यकता छ। त्यसको निमित्त एक मात्रै विकल्प भनेको अहिले विश्वासको
आज युवाहरू तपाईँहरू चाहिँ राजालाई चाहिँ अभिभावकको रूपमा सोच्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन। अहिले नै म राजा भन्न सक्दिनँ। हेर्नुहोस्, राजाको म अहिले राजाको पक्षमा खुलेर लागिरहेको छैन र मेरो एक मात्र एजेन्डा अघि पनि भने नि, हामी राजा ल्याउने या गणतन्त्र ल्याउने भन्ने कुरा पाटो फरक हो। राजा ल्याउने कि गणतन्त्र फाल्ने भन्दा पनि देशमा समृद्धि ल्याउने र भ्रष्टाचारी फाल्ने मात्र प्रमुख एजेन्डा बन्नुपर्छ जस्तो लाग्छ मलाई। यसर्थ कोही मान्छेले अरू केही चाहिएन, देशमा केपी ओलीको सत्ता हरण गर्छु भनेर आउँछ भने त्यस पश्चातका मुद्दा जेसुकै हुन्, प्रचण्डको सत्ता हरण गर्छु भनेर आउँछ र त्यस पश्चातका मुद्दा जेसुकै हुन् र शेरबहादुर देउवाका सत्ता हरण गर्छु भनेर आउँछ र त्यस पश्चातका मुद्दा जे जे हुन्, यो सोम शर्मालाई समर्थन गर्न तयार छ।
रवि लामिछानेलाई पक्राउ गरेर लिएर जाँदै गर्दा डिएसपीले रवि लामिछानेलाई अन्तिम इच्छा तपाईँको के हो भनेर सोधिसकेपछि बवन्डर भएको छ। डिएसपी विरुद्ध विभिन्न किसिमका आवाजहरू उठिरहेका छन्। जो राष्ट्रको लागि केही गर्छु भनेर आएका युवाहरूमाथिको प्रहारमा अन्तिम इच्छा सोधिन्छ भने तपाईँहरू पनि आज सडकमा देशको लागि भनेर बोल्नु भएको छ, तपाईँको अन्तिम इच्छा के हो?
मेरो अन्तिम इच्छा एउटा प्रश्न हो, केपी ओलीको अन्तिम इच्छा के हो भन्ने प्रश्न मेरो अन्तिम इच्छा हो। अन्तिम इच्छा कसलाई सोधिन्छ थाहा छ? जब त्यो मान्छे संसारबाट अन्त्य हुँदैछ उसलाई मात्र सोधिन्छ अन्तिम इच्छा। यहाँबाट प्रश्न हुनुपर्छ, के रवि लामिछाने यो संसारबाट बिदा हुँदैछन् या बिदा गराइँदैछ? यो आज सबभन्दा बढी मूलभूत प्रश्नको रूपमा खडा भएको छ। म यहाँबाट चुनौती दिन चाहन्छु र प्रश्न गर्न चाहन्छु, नेपाल सरकारका नेतृत्व गरेका अपराधी प्रधानमन्त्री केपी ओलीले भनिदिउन् तिम्रो अन्तिम इच्छा के हो?
अन्तिम इच्छा चाहिँ
म यहाँबाट सोधिरहेको छु, के छ तिम्रो अन्तिम इच्छा?
प्रधानमन्त्रीको अन्तिम इच्छा सोध्दै हुनुहुन्छ तपाईँ।
बेलैमा भन, जनताले तिम्रो अन्तिम इच्छा पुरा नगर्ने दिन पनि नआउन सक्छ। यसो त अहिले नै भनिदेऊ तिम्रो अन्तिम इच्छा के हो? अधिकार छ डिएसपीलाई अन्तिम इच्छा सोध्नको लागि। अदालतले के अन्तिम इच्छा सोध भन्ने आदेश दिएको हो कि पक्राउ गर भन्ने आदेश दिएको हो? यो कुरा हेक्का राख्नुपर्छ कि पर्दैन? त्यो डिएसपी कुन नियतले गएको थियो म भन्न सक्दिनँ, तर जे शब्द प्रहार गरेका छन् हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा जहिले पनि अन्तिम
तपाईँले डिएसपी साहबमाथि प्रश्न उठाउने,
प्रश्न उठाउन नपाइने को हो डिएसपी साहब भने? डिएसपी साहबले अन्तिम इच्छा सोध्नु, अन्तिम इच्छा भन्ने प्रश्न उहाँले उठाउन हुने?
प्रहरी अधिकृत।
म एउटा नागरिक प्रधानमन्त्रीलाई त प्रश्न चिन्ह खडा गर्छु भनेपछि प्रधानमन्त्री अन्तर्गत र गृह मन्त्रालय अन्तर्गत रहेका डिएसपी साहबलाई प्रश्न चिन्ह खडा नहुने? देशमा लोकतन्त्र छ हजुर, गणतन्त्र छ भनिन्छ नि। गणतन्त्रमा जनताले प्रश्न सबैलाई उठाउन सक्छन्, न्यायाधीशलाई पनि उठाउन सक्छन्, राष्ट्रपतिलाई पनि उठाउन सक्छन्।
जस्तो रवि लामिछानेमाथि यो पटक पटक सरकारले जुन किसिमको रवैया देखाइरहेको छ, पटक पटक पक्राउ गरिरहेको छ, त्यस्तै प्रकृतिका रवि लामिछाने भन्दा कैयौँ गुणा धेरै भ्रष्टाचार गरेको या के भन्छ त्यसलाई, कस्तो अपराध हो त्यो अपराध गरेको कुरामा चाहिँ जोडिएका भनिएका व्यक्तिहरू छन्। त रवि लामिछानेमाथि आज प्रशस्त रूपमा प्रमाण नपुग्दा पनि यो पटक पटक उनी माथिको प्रहारलाई आज नेपाली जनताले किन सहेर बसेका छन् भन्ने नेपाली जनताकै प्रश्न छ।
एक्ज्याक्टली आज यो देशमा धनराज गुरुङ विरुद्धका प्रमाण यथेष्ट हुँदा हुँदै पनि उनी सत्ताको छायामा परेर उनीमाथि अनुसन्धान हुन सक्दैन, अनुसन्धान नगरिनु पर्ने रे। एउटा नेपाली जिउँदो नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाउँछु भन्ने त्यो गृहका नायिका मानिएका आरजु राणालाई अनुसन्धानको दायरामा ल्याउनै नहुने रे। उनीहरू सत्ताको छायामा उनी अनुसन्धानको दायरामा पर्नै सकेनन्।
शासकहरूलाई कसले अनुसन्धानमा ल्याउने? ल्याउँछु भन्ने व्यक्ति आज फेरि खोरमा गए।
त्यही भन्दैछु मैले, यो देशमा अनुसन्धान गरिने पात्र को हुन् भने सधैँभरि रवि लामिछाने पात्रै मात्र अनुसन्धानको पात्रमा, अनुसन्धानको घेरामा पर्नुपर्ने।
अनुसन्धान गरिने पात्र त आज भाटभटेनीमा बियर चोर्ने, सुन्तला चोर्ने, स्याउ चोर्ने, कुर्सी चोर्ने तिनीहरू हुने अनुसन्धान गर्ने पात्र।
हेर्नुहोस्, म निर्मम भएर भन्दैछु, निर्ममताको साथमा भन्दैछु मैले, यो देश बिग्रनुको कारण मर्न पर्ने नमरेको कारणले र मर्न नपर्नेहरू बाँचेको कारणले गर्दा आज देश बिग्रिया छ। मर्न नपर्ने मरेको कारणले र मर्न पर्नेहरू मर्न नमरेको कारणले गर्दा आज यो देश यो अवस्थामा पुगेको छ। यसर्थ अब पनि नागरिकहरूले जसरी एउटा रवि लामिछानेलाई अन्तिम इच्छा सोधियो नि, अब नागरिकहरूले यो सत्ताको अन्तिम इच्छा सोध्न हिम्मत जुटाएनन् र भोलिदेखि नै सडकमा आएनन् र आफ्नो तातो राग रगत, तातो हावा, तातो आक्रोशलाई पोख्नुको निमित्त सडक सुनसान भयो, आएनन् भने मान्नुहोस् यो देश सकियो। अब
जस्तो अघिल्लो पटक रवि लामिछाने छुट्दै गर्दा या छुटिसके पछाडिको वक्तव्यमा उनले के भन्यो भने केही दिन अगाडि मात्रै यो सरकारले मलाई जिउँदो मात्रै छोडिदिएको छ, त्यसैमा म खुसी छु भनेर रविले भने। र अस्तिको पटक जिउँदो छोडिएको भनिएको रविलाई यो पटक त अन्तिम इच्छा नै सोधियो। अब कस्तो कोइन्सिडेन्स हो कि यो अस्ति मलाई जिउँदो छोडिदिएको छ भन्नु, आज अन्तिम इच्छा सोध्नु।
सम्भवतः हुनसक्छ यसलाई जिउँदो छोडेर मैले गल्ती गरेँ कि भन्ने भान भएको हुनाले उनलाई जिउँदो नछोड्नको निमित्त यो प्रपञ्च गरे पनि हुनसक्छ। किनकि यो त्यस्तो देश हो जहाँ सबभन्दा बढी राष्ट्रभक्त मानिएका, देशभक्त मानिएका मदन भण्डारी मारिएका छन्। हजारौँको सुरक्षा घेराभित्र रहने, त्यो पनि नेपाल आर्मीको सुरक्षा घेराभित्र रहने राजा वीरेन्द्र मारिएका छन्। आज राजा महेन्द्रको मृत्यु पनि रहस्यमय छ। आज पूर्व प्रधानमन्त्री रहेका गिरिजाप्रसाद कोइरालादेखि लिएर सुशील कोइरालाको मृत्यु पनि रहस्यमय छ।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई त घाँटी काट्नेसम्मका धम्की दिइसके।
भनेपछि यो देशमा रवि लामिछानेमाथि यो किसिमको षड्यन्त्र नहोला भनेर विश्वास हामीले किन नगर्ने? गर्छौँ। आज अर्को रवि लामिछाने अर्को मदन भण्डारी बन्न सक्छ, यो रवि लामिछाने अर्को वीरेन्द्र शाह बन्न सक्छ, यो रवि लामिछाने अर्को दास ढुङ्गा हत्याकाण्डको पात्र बन्न सक्छ, यो रवि लामिछाने अर्को दरबार हत्याकाण्डको पात्र बन्न सक्छ। किनकि आज ऊ बाँच्यो भने जसले देश लुटिरहेका छन्, देशलाई मारिरहेका छन् नि, यिनीहरूका पोल हताहत खोलिने डर छ।
दुई दिन
यिनीहरूको थन्किएका फाइलहरू जुन दराजमा थन्किएका छन्, धुलो टाँसिएर, माकुराको जालो लागेर, धमिरा लागेर जुन फाइल भित्र दराजभित्र फाइल टाँसिएका छन्, रहेका छन् नि, ती फाइलहरू टकटक्याउन सकिन्छ, माकुराको जालो फालेर ती फाइल खोल्न सकिन्छ। अनि मान्नुहोस्, जुन दिन ती फाइलहरू खोलिन्छ नि, त्यो दिन जेलको ढोका ओपन हुनेछ यिनीहरूको निमित्त। अनि को चाहन्छ? यिनीहरूले चाहन्छन् नेतृत्वहरू जेलमा जानुको निमित्त?
भनेको त्यस पछाडि शासकहरू जेल जान्छन्।
सिधा अहिले मौजुदा भएका जेलमा नअट्ने मान्छे, नअट्ने किसिमका मान्छेहरू जेल जानको लागि निमित्त तयार भएर बसे हुन्छ। हो, यस कारणले गर्दा आज
आज राजतन्त्र ल्याउने सवाल देशमा चलिरहँदा लोकतन्त्रलाई नै मान्छु भन्ने रवि लामिछाने माथिको प्रधानमन्त्रीको जुन एट्याक भनेर नेपाली जनताले भनेका छन् या शासकहरूको जुन एट्याक भनेर भनेका छन्, यसलाई कुन रूपमा चित्रण गर्नुहुन्छ?
सबभन्दा मेरो आपत्ति नै के छ भने लोकतन्त्र भन्ने प्रयोग शब्दमा नगर्नुहोस् भयो, मलाई झ्याउलाइसक्यो साँच्चै हो। यो लोकतन्त्र गणतन्त्र भन्ने हामीले अहिलेसम्म न महसुस गर्न पाएको छौँ, न महसुस गर्न सक्छौँ। यही अवस्था रह्यो भने न हिजो गरेका थियौँ, न त्यो जिन्दगीमा हाम्रो कालखण्डमा कहिले हुनेवाला छैन। अब देशमा लोकतन्त्र गणतन्त्र भन्ने कुरा छोडिदिउँ, देशमा केवल ओलीतन्त्र छ, केवल प्रचण्डतन्त्र छ र केवल देउवातन्त्र छ। हाम्रो लडाइँ अब लोकतन्त्र स्थापित गर्ने, गणतन्त्र स्थापित गर्ने भन्दा पनि ओलीतन्त्र र देउवातन्त्रलाई हटाउनतर्फ हुनुपर्छ। ओलीतन्त्र र देउवातन्त्र हटेर जे सुकै तन्त्र आओस् जनता मान्न तयार छन्। ल, म मान्न तयार छु।
जस्तो अघिल्लो पटक पनि रवि लामिछाने पक्राउ पर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सायदै सम्भवतः बाहिर हुनुहुन्थ्यो, स्वदेशमा हुनुहुन्थेन। आज पनि रवि लामिछाने पक्राउ पर्दा सम्माननीय प्रधानमन्त्री बाहिर नै हुनुहुन्छ, स्वदेशमा हुनुहुन्न। यो कोइन्सिडेन्स हुनसक्छ कि त्यस्तो अब यो नियोजितै हुनसक्छ भन्ने त भोलि पक्कै पनि जनताले आवाज उठाउलान्।
होइन,
तपाईँ एउटा जनताको प्रतिनिधिको नाताले के भन्न चाहनुहुन्छ?
सधैँभरि स्याल कराउनु र कुखुरा हराउनु संयोग मात्र नहुन सक्छ। सधैँभरि त्यो एउटै मात्र धारले हामीलाई हेर्नु हुँदैन। हुनसक्छ केपी ओली यही भित्र बसेर, देशभित्रै बसेर मान्छेलाई मारिदिने, गोली हान्ने आदेश दिने, बालेनलाई एक्लो बनाउने कोसिस गर्ने, रविलाई जेल पठाउने कोसिस गरिरहँदा मेरो ठाउँमै बालुवाटारमै मान्छे बेलुकै आएर मलाई कराब झराब पारी पो हाल्छन् कि, उही श्रीलङ्का, अफगानिस्तान र बङ्गलादेशमा जस्तो मेरै बेडमा आएर चाचाउही खेल्न थाल्छन् कि जनताले, भइभएका त्यो महँगा महँगा सामानहरू लगेर आफ्नै बाथरुममा लगेर नुहाउन थाल्छन् कि होइन, महँगा महँगा पानीका बोतलहरू मजाले घर घर घुट्की लाउँछन् कि भन्ने डरले गर्दा आज विदेशमा गए, भागे, ताकि देशमा त्यो अवस्था आयो जुन अवस्थामा बालुवाटारको गेट फोरेर जनताले प्रधानमन्त्रीको बिस्तारामाथि पिङ खेल्न थाल्यो भने थाइल्यान्डमा गएर आनन्दले बहन त पाए नि त। नेपाल नफर्के पनि त सुरक्षित त त्यहाँ हुने भए। यसर्थ आफूले आफूलाई सुरक्षित राख्नको निमित्त उनी जब जब देशमा कडा कडा कदम चाल्छन्, जनताको विरोध, जनताको अपेक्षाभन्दा विपरीत कदम चाल्छन्, त्यतिखेर जहिले पनि विदेशमा रहेको बेला कदम चालेका छन्। किन?
अब त्यो त यो त एक किसिमको अदालतले गरेको कुरा हो, उच्च अदालतले आदेश दिएको कुरा हो। अब यसलाई अदालतलाई पनि सरकारको दबाब र प्रभावमा परेको भन्ने कि अब के भन्ने यसलाई? अब
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? केही अगाडि न्यायाधीश र वकिलको सेटिङ हुन्छ भनेर खुलेआम के अरे अडियो रेकर्ड आइसकेको छ। केही अगाडि सर्वोच्च उच्चको कुरा गर्नुहुन्छ, सर्वोच्च अदालतमा भ्रष्टाचारीका अथवा तपाईँ हाम्रा नागरिकबाट लुटेका पैसाले सञ्चालन गरेको भाटबटेनीको एउटा साहु चाहिँ मिनबहादुर गुरुङले अरबौँ अरब चाहिँ एउटा पार्टीलाई चन्दा दिएको कुरा वैध ठहराएको छ, अनि त्यसलाई तपाईँले मान्नु भएको छ? के सधैँभरि अदालतका न्यायहरू जनताको पक्षमा हुन्छन् र के सधैँभरि अदालतका न्यायहरू जनताले आँखा चिम्म गरेर मानिदिनु पर्ने हो र? त्यसो भए त अदालतलाई प्रयोग गरेर नेपाल भन्ने देश इन्डियालाई सुम्पेको छौँ, आजबाट सुम्पिन आदेश दिएको छु भने पश्चात के जनताले अदालतको आदेश हो भनेर टुलु टुलु हेरेर बस्दिने? अदालतका आदेशहरू पनि त्यति बेलासम्म मात्रै न्यायोचित हुन सक्छन् र सर्वमान्य हुन सक्छन् र हामीले मान्यता मान्नको निमित्त योग्य हुन सक्छन्, जुन आदेशहरू जनताको अपेक्षा र जनताको इच्छा अनुसार हुन सक्छन् र जुन आदेश कानुन सम्मत हुन सक्छ। त्यो आदेशमा कसैको दबाब, कसैको प्रभाव हुनु हुँदैन। मैले बोले होइन, केही समय अगाडि सीके राउत जनमत पार्टीका अध्यक्ष सीके राउतले भन्नुभएको थियो, अदालतका आदेशहरूमा साइन लेख्नुभन्दा अगाडि त्यहाँ सर्वदलीय बैठक बस्छ, त्यहाँ साइन त न्यायाधीशको चल्छ तर आदेश चाहिँ नेताको चल्छ।
भनेको आज अदालत पनि
भनेको मतलब एउटा राष्ट्रिय दलको अध्यक्षले भनेको कुरालाई हामीले किन नपत्याउने?
भनेको साइन चाहिँ अदालतको चल्छ, साइनमा छाया चाहिँ नेताहरूको हुन्छ।
कलम चल्यो न्यायाधीशको तर निर्देशन पार्टीको नेताको जाने भयो। निर्देशन जस्तो छ त्यही अनुसार कलम चल्ने भयो भनेपछि आज अदालत निष्पक्ष छ त, अदालतले जनताको पक्षमा फैसला गर्छ त भन्ने।
जस्तो हो, ठ्याक्क तपाईँको यो कुरालाई मैले जोडेँ। हिजो जुन राजाहरूले कु गरे भन्छन्, यी शासकहरू यस्तै रहेछन् र त कु गरेका हुन् भन्ने किसिमका सम्म कुराहरू आज आउन थालिसके। के भन्न चाहनुहुन्छ यो विषयमा?
हिजोको राजाको शासनको कुरा गर्नुहुन्छ भने त शाही आयोग बनाएका, शाही आयोग निर्माण गरेका राजा ज्ञानेन्द्रको त्यो कदमलाई पनि यही सर्वोच्चले उल्ट्याएको थियो क्या। हिजोका राजाको पालाका अदालतहरू, हिजोका पालाका न्यायाधीशहरू, हिजोका पालाका केही प्रहरी कर्मचारीहरू गर्व लाग्छ नि। हिजोका पालाका केही चिजहरू देख्दा त हामीलाई गर्व लाग्छ, तर यो भनिरहँदा यो सब कुरा ठिकठाक थियो, आज बेठिक छ भन्न खोज्या पनि होइन। हिजो पनि बेठिक थियो, आज त्योभन्दा बढी बर्बाद भयो क्या। बरु त्यसै कारणले गर्दा त हिजो त्यो कम बर्बाद त बरु हामीले सहन त सक्थ्यौँ नि।
अब रवि लामिछानेतिरै आउँ हामी थोरै, होइन, हिजोको कुरा अलिकति ब्याक राखौँ। अब रवि लामिछानेलाई कति पटक थुन्न सक्छ यो सरकारले?
थुनोस् न, कतिसम्म थुन्न सक्दो रहेछ। आज रवि लामिछाने मात्रै होइन, बालेन शाहलाई थुनोस्, कुलमान घिसिङलाई थुनोस्, हर्क साम्पाङलाई थुनोस्, गोपी हमाललाई थुनोस्, सन्दुक रुइतलाई थुनोस्, राजेश हमाललाई थुनोस्, यतापट्टि महावीर पुनलाई थुनोस्, जो जो यो देशको पक्षमा लडेका छ सबलाई थुनोस्। अनि देशको सत्ता केवल केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले चलाओस्।
ती सबैलाई थुन्यो भने यहाँ शान्त होला माहौल,
त्यही त भनेको, थुनोस् न, थुनोस्, छिटोभन्दा छिटो थुन्नको लागि मेरो विनम्र अनुरोध छ केपी ओलीलाई, थुन्यौ रविलाई, भोलि थुन्देऊ, हामीलाई पनि थुन्देऊ, के अरू जो जो देशको निमित्त लडिरहेका छन् सबलाई थुन्देऊ, अनि देख्छौ तिम्रो हविगत के हुनेवाला छ, जनताले सोध्नेछन्।
विद्रोह चाहियो देशलाई। अब त्यसो भए
अहिले त तिमीले प्रहरी खटाएर रवि लामिछानेलाई अन्तिम इच्छा सोधेका छौ नि, भोलि बिहान त तिमीलाई त अन्तिम इच्छा पनि सोध्ने ठाउँ नराखिकन जनताले समाप्त गर्नेछन्।
यो कुराको हेक्का राख्नुपर्छ।
जस्तो आज नेपाल प्रहरी, नेपालको प्रहरी नेपाली जनताको प्रहरी हो कि नेताको प्रहरी भन्ने विषयमा त हामीले चर्चा गरिसकेका छौँ। तर त्यो चर्चा गर्दै गर्दाखेरि पनि जुन पक्राउ गर्नुभन्दा अगाडि हिजो स्याल्युट हानेको रवि लामिछानेलाई प्रहरीले पनि त बुझेको होला यो सरकारले आज दुश्मती प्रयोग गरिरहेको छ भनेर। आज त्यो बुझ्दा बुझ्दै पनि प्रहरीले यो रवैया चाहिँ किन देखाउँछ जस्तो लाग्छ यहाँलाई?
होइन, मैले अघि पनि भने नेपाल प्रहरीमा एउटा ओलीका प्रहरी छन्, एउटा जनताका प्रहरी छन्। जनताका प्रहरीलाई मेरो सल्युट छ, जसले जनताका मुद्दालाई सर्वाधिकार ठान्दछन् र आफूभन्दा माथिल्लो प्रेसरलाई पनि थेगेर सधैँभरि जनताको निमित्त मात्रै, जनताको शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नुको निमित्त मात्र लडिरहन्छन्, लागिरहन्छन्। त्यस्ता प्रहरीहरूलाई मेरो सलाम छ। तर ती प्रहरीलाई मेरो खबरदारी छ जो ओलीको कार्यकर्ताको रूपमा र ओलीको कार्यकर्ताको रूपमा वर्दीको आडमा आइरहेका छन्, जसले गुन्डागर्दी नचाहिरहेका छन्। आज त्यस्ता पात्रले गर्दा सिङ्गो प्रहरी सङ्गठन आज बदनाम भइरहेको छ। मेरो अनुरोध छ नेपाल प्रहरी सङ्गठनभित्र रहेका कर्मठ प्रहरी साथीहरूलाई कृपया नेपाल प्रहरी सङ्गठनको इज्जतलाई धमिलो बनाउन नदिनु होला, धमिलो नबनाउनु होला। तपाईँ नेपाली नागरिकको पक्षमा काम गरिदिनु होला।
जस्तो अर्को एउटा समस्या गरौँ, अघिल्लो आइजिपी हुँदा जुन हाम्रो पूर्व आइजिपी साहब नेपालको आइजिपी हुँदै गर्दाखेरि चाहिँ बसन्त कुँवर उहाँ हुँदै गर्दाखेरि चाहिँ जुन चौतर्फी रूपमा उहाँलाई आलोचना भयो, त्यस पछाडि चाहिँ उहाँले रवि लामिछानेलाई नचलाएको जस्तो देखिएको थियो।
वसन्त कुँवरज्यू, अहिलेको दीपक थापाज्यू
जब उहाँ आफ्नो पदबाट अवकाश प्राप्त गर्नुभयो र नयाँ आइजिपी साहब आउनु भएको छ, उहाँ आइसके पछाडि लगभग केही दिनकै अन्तरालमा यो घटना फेरि दोहोरियो। भनेको यो पनि ठ्याक्कै हामीले अघि नैदेखि quote by quote, point by point note गरिरहेको छौँ, यो पनि एउटा पोइन्ट त होइन भन्ने एउटा आशंकाको विषय त उब्जियो नि होइन?
होइन, जे यहाँ त हेर्नुहोस्, अब सुन्नु सरासर हो नि, आइजी नियुक्ति कसरी हुन्छन्?
जस्तो दुर्गा प्रसादले त आरोपै लगाएका थिए नि त हाम्रो आइजिपी साहबलाई।
प्रधानमन्त्रीको आदेशमा, प्रधानमन्त्रीको निर्णयमा या राजनीतिक भागबण्डामा आइजिपी नियुक्ति हुने हुन्। यसर्थ त सरासर उनलाई पनि बाध्यता होला। उनले राजनीतिक दलको निर्देशन मानेनन् भने चाहे त्यो जनताको विरोधी होस्, चाहे त्यो जनता जेसुकै हुन्, बाल मतलब, तर आफ्नो नेताको आदेश चाहिँ मान्नुपर्छ, किनकि आफ्नो जागिर पनि जोगाउनुपर्छ। यसैले त भनिरहेका छौँ नि, हरेक राज्यका हरेक संयन्त्रमा राजनीतिक भागबण्डाको अन्त्य हुनुपर्छ, तब मात्र यो देशमा शान्ति र सुव्यवस्था कायम हुनसक्छ, सुशासन कायम हुनसक्छ, कर्मचारी तन्त्र जनता प्रेमी बन्न सक्छन्, जनताप्रति उत्तरदायी र जवाफदेही बन्न सक्छन्, तब मात्र यो देशले एउटा साँच्चै विकासको लय समाउँछ। तब त्यसको निमित्त अहिलेका राजनीतिक दलहरूको अन्त्य आवश्यक छ।
रवि लामिछानेलाई कता कता यो राज्यले, सरकारले, प्रधानमन्त्रीले, प्रशासनले, अदालतले, सबै कुराले कता कता राजावादी बन भनेर सङ्केत दिएको त होइन।
होइन, यो मैले अहिले तपाईँलाई केही लोयल भएर किन बोलिरहेको छु राष्ट्र संस्थाप्रति भने, यो जे अवस्था छ नि, जनतामाझ विकल्पको रूपमा अरू केही आएन भने आज के भनिरहेका छन् जनताले, एक्ज्याक्टली लोकतान्त्रिक व्यवस्थामा तिमी खराब भयो, कमसेकम विकल्पको रूपमा बालेन र रवि त छन्, या कुलमान त छन्, या हर्क साम्पाङ त छन्, या महावीर पुन त छन्, या सन्दुक रुइत त छन्, यी केही पात्रको नाम आउँछ नि।
हामीले लोयल भन्दा पनि रियल हुनु पर्यो।
लोकतान्त्रिक व्यवस्थाको सबभन्दा सुन्दर पक्ष भनेको तिमी गलत भयो भने अर्को नेतृत्व आउनेछ भनेर उनीहरूलाई जनताले अपनत्व गर्छन्, उनीहरू जनतालाई जिताउँछन् भनेर जुन भाष्य निर्माण गरिएको छ नि, तर
तर उनीहरूलाई फेरि सत्तामा, सुन्नुहोस् न, उनीहरूलाई फेरि सत्तामा पुर्याउन त हिजो 17,000 भर्याङ बनिदिए यी नेताहरूको, अब फेरि हजारौँ हजार भर्याङ बनिदिनु पर्ने हो।
नै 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 मैले भनिरहेको छु। यसर्थ आज लोकतन्त्रको व्यवस्थाको सबभन्दा सुन्दर पक्ष भनेको तिमी गलत भयो भनेर अर्को मान्छे आउन सक्छ भनेर जसरी वकालत भइरहेको छ नि, तर यो सिनारियो जे देखिएको छ नि, आउँदा रहेछन् त यही क्रममा चाहिँ आउने यिनीहरूले त बाटोमा त काँडे तार तेर्साएर बसेका छन्, कोही आउँदैछ भने नआऊ, म बाहेक यो कुर्सीमा कोही बस्न आउँछ भने तिमीलाई के के जे जे गरेर हुन्छ म सक्काइदिन्छु भन्ने यिनीहरू सबैजना ताना माना बोलेर बसेका छन्।
भनेको आज गणतन्त्रको कुर्सीमा रवि, बालेन, कुलमानहरू हटाएनन् गणतन्त्रको कुर्सीमा।
अनि आज बाध्यताले गर्दा सुन्नुहोस्, म यसैले भन्दैछु हो, नअटाउन सक्ने कारणले गर्दा र यिनीहरूले बनाएको कानुनमा यस्ता पात्रहरू नछिर्न सक्ने कारणले गर्दा आज बालेन शाह जस्ता पात्र, रवि लामिछाने जस्ता पात्रहरू विकल्पको रूपमा राजा ल्याउनु पर्छ भन्ने पक्षमै जान सक्छन् कि भन्ने मेरो आशंका छ। हो, यही कारणले गर्दा आज जनताहरू विकल्पको रूपमा राजा चाहियो भनेर सडकमा आइरहेका छन्। अनि नेताहरूले के भन्छन्, राजावादी अराजक भए, राजावादीले मान्छे मारे, राजावादीले देशमा अशान्ति मच्चाए। अशान्ति मच्चाएको राजावादीले होइन, अराजक भएको राजावादी पनि होइन, अस्तिको तिनकुने घटनामा या तिनकुनेमा ती मान्छे आएका राजा ल्याउन पनि होइन, ती सबै मान्छे तिमीहरूलाई लखट्नको निमित्त आएका थिए। यदि राम्रो काम गरिदिएको भए, देश र जनताको हक र हितको पक्षमा काम गरिदिएको भए अस्तिको तिनकुनेमा कोही मान्छे आउँदैन थिए। दुर्गा प्रसाई आऊ भन्दैन थियो होला, ज्ञानेन्द्र शाही आऊ भन्दैन थियो होला, राप्रपालाई आऊ भन्दैन थियो होला। किनभने भन्दा तिमीहरूले जे काम गर्नको निमित्त सत्तामा पुग्यौ त्यो काम तिमीहरूले 1% पनि गरेर देखाउन सकेनौ। झन्भन्दा झन् नागरिकलाई पेल्सायो, हतकडी लगायो, कुट्यौ पिट्यौ, जनतालाई पीडा दियौ। यसर्थ आज तिमीहरूको अन्त्यको निमित्त तिमीहरूको
रवि लामिछानेलाई पक्राउ गरेर लिएर जाँदै गर्दा डिएसपीले रवि लामिछानेलाई अन्तिम इच्छा तपाईँको के हो भनेर सोधिसकेपछि बवन्डर भएको छ। डिएसपी विरुद्ध विभिन्न किसिमका आवाजहरू उठिरहेका छन्। जो राष्ट्रको लागि केही गर्छु भनेर आएका युवाहरूमाथिको प्रहारमा अन्तिम इच्छा सोधिन्छ भने तपाईँहरू पनि आज सडकमा देशको लागि भनेर बोल्नु भएको छ, तपाईँको अन्तिम इच्छा के हो?
मेरो अन्तिम इच्छा एउटा प्रश्न हो। केपी ओलीको अन्तिम इच्छा के हो भन्ने प्रश्न मेरो अन्तिम इच्छा हो। अन्तिम इच्छा कसलाई सोधिन्छ थाहा छ? जब त्यो मान्छे संसारबाट अन्त्य हुँदैछ उसलाई मात्र सोधिन्छ अन्तिम इच्छा। यहाँबाट प्रश्न हुनुपर्छ, के रवि लामिछाने यो संसारबाट बिदा हुँदैछन् या बिदा गराइँदैछ? यो आज सबभन्दा बढी मूलभूत प्रश्नको रूपमा खडा भएको छ। म यहाँबाट चुनौती दिन चाहन्छु र प्रश्न गर्न चाहन्छु, नेपाल सरकारका नेतृत्व गरेका अपराधी प्रधानमन्त्री केपी ओलीले भनिदिउन् तिम्रो अन्तिम इच्छा के हो?
अन्तिम इच्छा चाहिँ
म यहाँबाट सोधिरहेको छु, के छ तिम्रो अन्तिम इच्छा?
प्रधानमन्त्रीको अन्तिम इच्छा सोध्दै हुनुहुन्छ तपाईँ।
बेलैमा भन, जनताले तिम्रो अन्तिम इच्छा पुरा नगर्ने दिन पनि नआउन सक्छ। यसो त अहिले नै भनिदेऊ तिम्रो अन्तिम इच्छा के हो? अधिकार छ डिएसपीलाई अन्तिम इच्छा सोध्नको लागि। अदालतले के अन्तिम इच्छा सोध भन्ने आदेश दिएको हो कि पक्राउ गर भन्ने आदेश दिएको हो? यो कुरा हेक्का राख्नुपर्छ कि पर्दैन? त्यो डिएसपी कुन नियतले गएको थियो म भन्न सक्दिनँ। तर जे शब्द प्रहार गएका छन् हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा जहिले पनि अन्तिम
तपाईँले डिएसपी साहबमाथि प्रश्न उठाउने,
प्रश्न उठाउन नपाइने को हो डिएसपी साहब भने? डिएसपी साहबले अन्तिम इच्छा सोध्नु, अन्तिम इच्छा भन्ने प्रश्न उहाँले उठाउन हुने?
प्रहरी अधिकृत।
म एउटा नागरिक प्रधानमन्त्रीलाई त प्रश्न चिन्ह खडा गर्छु भनेपछि प्रधानमन्त्री अन्तर्गत र गृह मन्त्रालय अन्तर्गत रहेका डिएसपी साहबलाई प्रश्न चिन्ह खडा नहुने? देशमा लोकतन्त्र छ हजुर, गणतन्त्र छ भनिन्छ नि। गणतन्त्रमा जनताले प्रश्न सबैलाई उठाउन सक्छन्, न्यायाधीशलाई पनि उठाउन सक्छन्, राष्ट्रपतिलाई पनि उठाउन सक्छन्।
जस्तो रवि लामिछानेमाथि यो पटक पटक सरकारले जुन किसिमको रवैया देखाइरहेको छ, पटक पटक पक्राउ गरिरहेको छ, त्यस्तै प्रकृतिका रवि लामिछाने भन्दा कैयौँ गुणा धेरै भ्रष्टाचार गरेको या के भन्छ त्यसलाई, कस्तो अपराध हो त्यो अपराध गरेको कुरामा चाहिँ जोडिएका भनिएका व्यक्तिहरू छन्। त रवि लामिछानेमाथि आज प्रशस्त रूपमा प्रमाण नपुग्दा पनि यो पटक पटक उनी माथिको प्रहारलाई आज नेपाली जनताले किन सहेर बसेका छन् भन्ने नेपाली जनताकै प्रश्न छ।
एक्ज्याक्टली आज यो देशमा धनराज गुरुङ विरुद्धका प्रमाण यथेष्ट हुँदा हुँदै पनि उनी सत्ताको छायामा परेर उनीमाथि अनुसन्धान हुन सक्दैन, अनुसन्धान नगरिनु पर्ने रे। एउटा नेपाली जिउँदो नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाउँछु भन्ने त्यो गृहका नायके मानिएका आरजु राणालाई अनुसन्धानको दायरामा ल्याउनै नहुने रे। उनीहरू सत्ताको छायामा उनी अनुसन्धानको दायरामा पर्नै सकेनन्।
शासकहरूलाई कसले अनुसन्धानमा ल्याउने? ल्याउँछु भन्ने व्यक्ति आज फेरि खोरमा गए।
त्यही भन्दैछु मैले, यो देशमा अनुसन्धान गरिने पात्र को हुन् भने सधैँभरि रवि लामिछाने पात्रै मात्र अनुसन्धानको पात्रमा, अनुसन्धानको घेरामा पर्नुपर्ने।
अनुसन्धान गरिने पात्र त आज भाटभटेनीमा बियर चोर्ने, सुन्तला चोर्ने, स्याउ चोर्ने, कुर्सी चोर्ने तिनीहरू हुने अनुसन्धान गर्ने पात्र।
हेर्नुहोस्, म निर्मम भएर भन्दैछु, निर्ममताको साथमा भन्दैछु मैले, यो देश बिग्रनुको कारण मर्न पर्ने नमरेको कारणले र मर्न नपर्नेहरू बाँचेको कारणले गर्दा आज देश बिग्रिया छ। मर्न नपर्ने मरेको कारणले र मर्न पर्नेहरू मर्न नमरेको कारणले गर्दा आज यो देश यो अवस्थामा पुगेको छ। यसर्थ अब पनि नागरिकहरूले जसरी एउटा रवि लामिछानेलाई अन्तिम इच्छा सोधियो नि, अब नागरिकहरूले यो सत्ताको अन्तिम इच्छा सोध्न हिम्मत जुटाएनन् र भोलिदेखि नै सडकमा आएनन् र आफ्नो तातो राग रगत, तातो हावा, तातो आक्रोशलाई पोख्नुको निमित्त सडक सुनसान भयो, आएनन् भने मान्नुहोस् यो देश सकियो। अब
जस्तो अघिल्लो पटक रवि लामिछाने छुट्दै गर्दा या छुटिसके पछाडिको वक्तव्यमा उनले के भन्यो भने केही दिन अगाडि मात्रै यो सरकारले मलाई जिउँदो मात्रै छोडिदिएको छ, त्यसैमा म खुसी छु भनेर रविले भने। र अस्तिको पटक जिउँदो छोडिएको भनिएको रविलाई यो पटक त अन्तिम इच्छा नै सोधियो। अब कस्तो कोइन्सिडेन्स हो कि यो?
अस्ति मलाई जिउँदो छोडिदिएको छ भन्नु, आज अन्तिम इच्छा सोध्नु।
सम्भवतः हुनसक्छ यसलाई जिउँदो छोडेर मैले गल्ती गरेँ कि भन्ने भान भएको हुनाले उनलाई जिउँदो नछोड्नको निमित्त यो प्रपञ्च गरे पनि हुनसक्छ। किनकि यो त्यस्तो देश हो जहाँ सबभन्दा बढी राष्ट्रभक्त मानिएका, देशभक्त मानिएका मदन भण्डारी मारिएका छन्। हजारौँको सुरक्षा घेराभित्र रहने, त्यो पनि नेपाल आर्मीको सुरक्षा घेराभित्र रहने राजा वीरेन्द्र मारिएका छन्। आज राजा महेन्द्रको मृत्यु पनि रहस्यमय छ। आज पूर्व प्रधानमन्त्री रहेका गिरिजाप्रसाद कोइरालादेखि लिएर सुशील कोइरालाको मृत्यु पनि रहस्यमय छ।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई त घाँटी काट्नेसम्मका धम्की दिइसके।
भनेपछि यो देशमा रवि लामिछानेमाथि यो किसिमको षड्यन्त्र नहोला भनेर विश्वास हामीले किन नगर्ने? गर्छौँ। आज अर्को रवि लामिछाने अर्को मदन भण्डारी बन्न सक्छ, यो रवि लामिछाने अर्को वीरेन्द्र शाह बन्न सक्छ, यो रवि लामिछाने अर्को दास ढुङ्गा हत्याकाण्डको पात्र बन्न सक्छ, यो रवि लामिछाने अर्को दरबार हत्याकाण्डको पात्र बन्न सक्छ। किनकि आज ऊ बाँच्यो भने जसले देश लुटिरहेका छन्, देशलाई मारिरहेका छन् नि, यिनीहरूका पोल हताहत खोलिने डर छ।
दुई दिन
यिनीहरूको थन्किएका फाइलहरू जुन दराजमा थन्किएका छन्, धुलो टाँसिएर, माकुराको जालो लागेर, धमिरा लागेर जुन फाइल भित्र दराजभित्र फाइल टाँसिएका छन्, रहेका छन् नि, ती फाइलहरू टकटक्याउन सकिन्छ, माकुराको जालो फालेर ती फाइल खोल्न सकिन्छ। अनि मान्नुहोस्, जुन दिन ती फाइलहरू खोलिन्छ नि, त्यो दिन जेलको ढोका ओपन हुनेछ यिनीहरूको निमित्त। अनि को चाहन्छ? यिनीहरूले चाहन्छन् नेतृत्वहरू जेलमा जानुको निमित्त।
भनेको त्यस पछाडि शासकहरू जेल जान्छन्।
सिधा अहिले मौजुदा भएका जेलमा नअट्ने मान्छे, नअट्ने किसिमका मान्छेहरू जेल जानको लागि निमित्त तयार भएर बसे हुन्छ। हो, यस कारणले गर्दा आज
आज राजतन्त्र ल्याउने सवाल देशमा चलिरहँदा लोकतन्त्रलाई नै मान्छु भन्ने रवि लामिछाने माथिको प्रधानमन्त्रीको जुन एट्याक भनेर नेपाली जनताले भनेका छन् या शासकहरूको जुन एट्याक भनेर भनेका छन्, यसलाई कुन रूपमा चित्रण गर्नुहुन्छ?
सबभन्दा मेरो आपत्ति नै के छ भने लोकतन्त्र भन्ने प्रयोग शब्दमा नगर्नुहोस् भयो, मलाई झ्याउलाइसक्यो साँच्चै हो। यो लोकतन्त्र गणतन्त्र भन्ने हामीले अहिलेसम्म न महसुस गर्न पाएको छौँ, न महसुस गर्न सक्छौँ। यही अवस्था रह्यो भने न हिजो गरेका थियौँ, न त्यो जिन्दगीमा हाम्रो कालखण्डमा कहिले हुनेवाला छैन। अब देशमा लोकतन्त्र गणतन्त्र भन्ने कुरा छोडिदिउँ, देशमा केवल ओलीतन्त्र छ, केवल प्रचण्डतन्त्र छ र केवल देउवातन्त्र छ। हाम्रो लडाइँ अब लोकतन्त्र स्थापित गर्ने, गणतन्त्र स्थापित गर्ने भन्दा पनि ओलीतन्त्र र देउवातन्त्रलाई हटाउनतर्फ हुनुपर्छ। ओलीतन्त्र र देउवातन्त्र हटेर जे सुकै तन्त्र आओस् जनता मान्न तयार छन्। ल, म मान्न तयार छु।
जस्तो अघिल्लो पटक पनि रवि लामिछाने पक्राउ पर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सायदै सम्भवतः बाहिर हुनुहुन्थ्यो, स्वदेशमा हुनुहुन्थेन। आज पनि रवि लामिछाने पक्राउ पर्दा सम्माननीय प्रधानमन्त्री बाहिर नै हुनुहुन्छ, स्वदेशमा हुनुहुन्न। यो कोइन्सिडेन्स हुनसक्छ कि त्यस्तो अब यो नियोजितै हुनसक्छ भन्ने त भोलि पक्कै पनि जनताले आवाज उठाउलान्।
होइन,
तपाईँ एउटा जनताको प्रतिनिधिको नाताले के भन्न चाहनुहुन्छ?
सधैँभरि स्याल कराउनु र कुखुरा हराउनु संयोग मात्र नहुन सक्छ। सधैँभरि त्यो एउटै मात्र धारले हामीलाई हेर्नु हुँदैन। हुनसक्छ केपी ओली यही भित्र बसेर, देशभित्रै बसेर मान्छेलाई मारिदिने, गोली हान्ने आदेश दिने, बालेनलाई एक्लो बनाउने कोसिस गर्ने, रविलाई जेल पठाउने कोसिस गरिरहँदा मेरो ठाउँमै बालुवाटारमै मान्छे बेलुकै आएर मलाई कराब झराब पारी पो हाल्छन् कि, उही श्रीलङ्का, अफगानिस्तान र बङ्गलादेशमा जस्तो मेरै बेडमा आएर चाचाहुई खेल्न थाल्छन् कि जनताले, भइभएका त्यो महँगा महँगा सामानहरू लगेर आफ्नै बाथरुममा लगेर नुहाउन थाल्छन् कि, होइन, महँगा महँगा पानीका बोतलहरू मजाले घर घर घुट्की लाउँछन् कि भन्ने डरले गर्दा आज विदेशमा गए, भागे, ताकि देशमा त्यो अवस्था आयो जुन अवस्थामा बालुवाटारको गेट फोरेर जनताले प्रधानमन्त्रीको बिस्तारामाथि पिङ खेल्न थाल्यो भने थाइल्यान्डमा गएर आनन्दले बस्न त पाए नि त। नेपाल नफर्के पनि त सुरक्षित त त्यहाँ हुने भए। यसर्थ आफूले आफूलाई सुरक्षित राख्नको निमित्त उनी जब जब देशमा कडा कडा कदम चाल्छन्, जनताको विरोध, जनताको अपेक्षाभन्दा विपरीत कदम चाल्छन्, त्यतिखेर जहिले पनि विदेशमा रहेको बेला कदम चालेका छन्। किन?
अब त्यो त यो त एक किसिमको अदालतले गरेको कुरा हो, उच्च अदालतले आदेश दिएको कुरा हो। अब यसलाई अदालतलाई पनि सरकारको दबाव र प्रभावमा परेको भन्ने कि अब के भन्ने यसलाई? अब
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? केही अगाडि न्यायाधीश र वकिलको सेटिङ हुन्छ भनेर खुलेआम के अरे अडियो रेकर्ड आइसकेको छ। केही अगाडि सर्वोच्च उच्चको कुरा गर्नुहुन्छ, सर्वोच्च अदालतमा भ्रष्टाचारीका अथवा त तपाईँ हाम्रा नागरिकबाट लुटेका पैसाले सञ्चालन गरेको भाटबटेनीको एउटा साहु चाहिँ मिनबहादुर गुरुङले अरबौँ अरब चाहिँ एउटा पार्टीलाई चन्दा दिएको कुरा वैध ठहराएको छ, अनि त्यसलाई तपाईँले मान्नु भएको छ? के सधैँभरि अदालतका न्यायहरू जनताको पक्षमा हुन्छन् र के सधैँभरि अदालतका न्यायहरू जनताले आँखा चिम्म गरेर मानिदिनु पर्ने हो र? त्यसो भए त अदालतलाई प्रयोग गरेर नेपाल भन्ने देश इन्डियालाई सुम्पेको छौँ, आजबाट सुम्पिन आदेश दिएको छु भने पश्चात के जनताले अदालतको आदेश हो भनेर टुलु टुलु हेरेर बस्दिने? अदालतका आदेशहरू पनि त्यति बेलासम्म मात्रै न्यायोचित हुन सक्छन् र सर्वमान्य हुन सक्छन् र हामीले मान्यता मान्नको निमित्त योग्य हुन सक्छन्, जुन आदेशहरू जनताको अपेक्षा र जनताको इच्छा अनुसार हुन सक्छन् र जुन आदेश कानुन सम्मत हुन सक्छ। त्यो आदेशमा कसैको दबाब, कसैको प्रभाव हुनु हुँदैन। मैले बोले होइन, केही समय अगाडि सीके राउत जनमत पार्टीका अध्यक्ष सीके राउतले भन्नुभएको थियो, अदालतका आदेशहरूमा साइन लेख्नुभन्दा अगाडि त्यहाँ सर्वदलीय बैठक बस्छ, त्यहाँ साइन त न्यायाधीशको चल्छ तर आदेश चाहिँ नेताको चल्छ।
भनेको आज अदालत पनि
भनेको मतलब एउटा राष्ट्रिय दलको अध्यक्षले भनेको कुरालाई हामीले किन नपत्याउने?
भनेको साइन चाहिँ अदालतको चल्छ, साइनमा छाया चाहिँ नेताहरूको हुन्छ।
कलम चल्यो न्यायाधीशको तर निर्देशन पार्टीको नेताको जाने भयो। निर्देशन जस्तो छ त्यही अनुसार कलम चल्ने भयो भनेपछि आज अदालत निष्पक्ष छ त, अदालतले जनताको पक्षमा फैसला गर्छ त भन्ने।
जस्तो हो, ठ्याक्क तपाईँको यो कुरालाई मैले जोडेँ। हिजो जुन राजाहरूले कु गरे भन्छन्, यी शासकहरू यस्तै रहेछन् र त कु गरेका हुन् भन्ने किसिमका सम्म कुराहरू आज आउन थालिसके। के भन्न चाहनुहुन्छ यो विषयमा?
हिजोको राजाको शासनको कुरा गर्नुहुन्छ भने त शाही आयोग बनाएका, शाही आयोग निर्माण गरेका राजा ज्ञानेन्द्रको त्यो कदमलाई पनि यही सर्वोच्चले उल्ट्याएको थियो क्या। हिजोका राजाको पालाका अदालतहरू, हिजोका पालाका न्यायाधीशहरू, हिजोका पालाका केही प्रहरी कर्मचारीहरू गर्व लाग्छ नि। हिजोका पालाका केही चिजहरू देख्दा त हामीलाई गर्व लाग्छ, तर यो भनिरहँदा यो सब कुरा ठिकठाक थियो, आज बेठिक छ भन्न खोज्या पनि होइन। हिजो पनि बेठिक थियो, आज त्योभन्दा बढी बर्बाद भयो क्या। बरु त्यसै कारणले गर्दा त हिजो त्यो कम बर्बाद त बरु हामीले सहन त सक्थ्यौँ नि।
अब रवि लामिछानेतिरै आउँ हामी थोरै, होइन, हिजोको कुरा अलिकति ब्याक राखौँ। अब रवि लामिछानेलाई कति पटक थुन्न सक्छ यो सरकारले?
थुनोस् न, कतिसम्म थुन्न सक्दो रहेछ। आज रवि लामिछाने मात्रै होइन, बालेन थाहालाई शाहलाई थुनोस्, कुलमान घिसिङलाई थुनोस्, हर्क साम्पाङलाई थुनोस्, गोपी हमाललाई थुनोस्, सन्दुक रुइतलाई थुनोस्, राजेश हमाललाई थुनोस्, यतापट्टि महावीर पुनलाई थुनोस्, जो जो यो देशको पक्षमा लडेका छ सबलाई थुनोस्। अनि देशको सत्ता केवल केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले चलाओस्।
ती सबैलाई थुन्यो भने यहाँ शान्त होला माहौल,
त्यही त भनेको, थुनोस् न, थुनोस्, छिटोभन्दा छिटो थुन्नको लागि मेरो विनम्र अनुरोध छ केपी ओलीलाई, थुन्यौ रविलाई, भोलि थुन्देऊ, हामीलाई पनि थुन्देऊ, के अरू जो जो देशको निमित्त लडिरहेका छन् सबलाई थुन्देऊ, अनि देख्छौ तिम्रो हविगत के हुनेवाला छ, जनताले सोध्नेछन्।
विद्रोह चाहियो देशलाई। अब त्यसो भए
अहिले त तिमीले प्रहरी खटाएर रवि लामिछानेलाई अन्तिम इच्छा सोधेका छौ नि, भोलि बिहान त तिमीलाई त अन्तिम इच्छा पनि सोध्ने ठाउँ नराखिकन जनताले समाप्त गर्नेछन्। यो कुराको हेक्का राख्नुपर्छ।
जस्तो आज नेपाल प्रहरी, नेपालको प्रहरी नेपाली जनताको प्रहरी हो कि नेताको प्रहरी भन्ने विषयमा त हामीले चर्चा गरिसकेका छौँ। तर त्यो चर्चा गर्दै गर्दाखेरि पनि जुन पक्राउ गर्नुभन्दा अगाडि हिजो स्याल्युट हानेको रवि लामिछानेलाई प्रहरीले पनि त बुझेको होला यो सरकारले आज दुश्मती प्रयोग गरिरहेको छ भनेर। आज त्यो बुझ्दा बुझ्दै पनि प्रहरीले यो रवैया चाहिँ किन देखाउँछ जस्तो लाग्छ यहाँलाई?
होइन, मैले अघि पनि भने नेपाल प्रहरीमा एउटा ओलीका प्रहरी छन्, एउटा जनताका प्रहरी छन्। जनताका प्रहरीलाई मेरो सल्युट छ, जसले जनताका मुद्दालाई सर्वाधिकार ठान्दछन् र आफूभन्दा माथिल्लो प्रेसरलाई पनि थेगेर सधैँभरि जनताको निमित्त मात्रै, जनताको शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नको निमित्त मात्र लडिरहन्छन्, लागिरहन्छन्। त्यस्ता प्रहरीहरूलाई मेरो सलाम छ। तर ती प्रहरीलाई मेरो खबरदारी छ जो ओलीको कार्यकर्ताको रूपमा र ओलीको कार्यकर्ताको रूपमा वर्दीको आडमा आइरहेका छन्, जसले गुन्डागर्दी नचाहिरहेका छन्। आज त्यस्ता पात्रले गर्दा सिङ्गो प्रहरी सङ्गठन आज बदनाम भइरहेको छ। मेरो अनुरोध छ नेपाल प्रहरी सङ्गठनभित्र रहेका कर्मठ प्रहरी साथीहरूलाई कृपया नेपाल प्रहरी सङ्गठनको इज्जतलाई धमिलो बनाउन नदिनु होला, धमिलो नबनाउनु होला, तपाईँ नेपाली नागरिकको पक्षमा काम गरिदिनु होला।
जस्तो अर्को एउटा समस्या गरौँ, अघिल्लो आइजिपी हुँदा जुन हाम्रो पूर्व आइजिपी साहब नेपालको आइजिपी हुँदै गर्दाखेरि चाहिँ बसन्त कुमार उहाँ हुँदै गर्दाखेरि चाहिँ जुन चौतर्फी रूपमा उहाँलाई आलोचना भयो, त्यस पछाडि चाहिँ उहाँले रवि लामिछानेलाई नचलाएको जस्तो देखिएको थियो।
बसन्त कुँवरज्यू, अहिलेको दीपक थापाज्यू
जब उहाँ आफ्नो पदबाट अवकाश प्राप्त गर्नुभयो र नयाँ आइजिपी साहब आउनु भएको छ, उहाँ आइसके पछाडि लगभग केही दिनकै अन्तरालमा यो घटना फेरि दोहोरियो। भनेको यो पनि ठ्याक्क हामीले अघि नैदेखि quote by quote, point by point note गरिरहेको छौँ, यो पनि एउटा पोइन्ट त होइन भन्ने एउटा आशंकाको विषय त उब्जियो नि होइन?
होइन, जे यहाँ त हेर्नुहोस्, अब सुन्नु सरासर हो नि, आइजी नियुक्ति कसरी हुन्छन्?
जस्तो दुर्गा प्रसादले त आरोपै लगाएका थिए नि त हाम्रो आइजिपी साहबलाई।
प्रधानमन्त्रीको आदेशमा, प्रधानमन्त्रीको निर्णयमा या राजनीतिक भागबण्डामा आइजिपी नियुक्ति हुने हुन्। यसर्थ त सरासर उनलाई पनि बाध्यता होला। उनले राजनीतिक दलको निर्देशन मानेनन् भने चाहे त्यो जनताको विरोधी होस्, चाहे त्यो जनता जेसुकै हुन्, बाल मतलब, तर आफ्नो नेताको आदेश चाहिँ मान्नुपर्छ, किनकि आफ्नो जागिर पनि जोगाउनुपर्छ। यसैले त भनिरहेका छौँ नि, हरेक राज्यका हरेक संयन्त्रमा राजनीतिक भागबण्डाको अन्त्य हुनुपर्छ, तब मात्र यो देशमा शान्ति र सुव्यवस्था कायम हुनसक्छ, सुशासन कायम हुनसक्छ, कर्मचारी तन्त्र जनता प्रेमी बन्न सक्छन्, जनताप्रति उत्तरदायी र जवाफदेही बन्न सक्छन्, तब मात्र यो देशले एउटा साँच्चै विकासको लय समाउँछ। तब त्यसको निमित्त अहिलेका राजनीतिक दलहरूको अन्त्य आवश्यक छ।
रवि लामिछानेलाई कता कता यो राज्यले, सरकारले, प्रधानमन्त्रीले, प्रशासनले, अदालतले, सबै कुराले कता कता राजावादी बन भनेर सङ्केत दिएको त होइन।
होइन, यो मैले अहिले तपाईँलाई केही लोयल भएर किन बोलिरहेको छु राष्ट्र संस्थाप्रति भने, यो जे अवस्था छ नि, जनतामाझ विकल्पको रूपमा अरू केही आएन भने आज के भनिरहेका छन् जनताले?
हामीले लोयल भन्दा पनि रियल हुनु पर्यो।
एक्ज्याक्टली लोकतान्त्रिक व्यवस्थामा तिमी खराब भयो, कमसेकम विकल्पको रूपमा बालेन र रवि त छन्, या कुलमान त छन्, या हर्क साम्पाङ त छन्, या महावीर पुन त छन्, या सन्दुक रुइत त छन्, यी केही पात्रको नाम आउँछ नि। लोकतान्त्रिक व्यवस्थाको सबभन्दा सुन्दर पक्ष भनेको तिमी गलत भयो भने अर्को नेतृत्व आउनेछ भनेर उनीहरूलाई जनताले अपनत्व गर्छन्, उनीहरू जनतालाई जिताउँछन् भनेर जुन भाष्य निर्माण गरिएको छ नि, तर
तर उनीहरूलाई फेरि सत्तामा, सुन्नुहोस् न, उनीहरूलाई फेरि सत्तामा पुर्याउन त हिजो 17,000 भर्याङ बनिदिए यी नेताहरूको, अब फेरि हजारौँ हजार भर्याङ बनिदिनु पर्ने हो।
नै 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 मैले भनिरहेको छु। यसर्थ आज लोकतन्त्रको व्यवस्थाको सबभन्दा सुन्दर पक्ष भनेको तिमी गलत भयो भनेर अर्को मान्छे आउन सक्छ भनेर जसरी वकालत भइरहेको छ नि, तर यो सिनारियो जे देखिएको छ नि, आउँदा रहेछन् त यही क्रममा चाहिँ आउने यिनीहरूले त बाटोमा त काँडे तार तेर्साएर बसेका छन्, कोही आउँदैछ भने नआऊ, म बाहेक यो कुर्सीमा कोही बस्न आउँछ भने तिमीलाई के के जे जे गरेर हुन्छ म सकाइदिन्छु भने यिनीहरू सबैजना ताना माना बोलेर बसेका छन्।
भनेको आज गणतन्त्रको कुर्सीमा रवि, बालेन, कुलमानहरू हटाएनन् गणतन्त्रको कुर्सीमा।
अनि आज बाध्यताले गर्दा सुन्नुहोस्, म यसैले भन्दैछु हो, नअटाउन सक्ने कारणले गर्दा र यिनीहरूले बनाएको कानुनमा यस्ता पात्रहरू नछिर्न सक्ने कारणले गर्दा आज बालेन शाह जस्ता पात्र, रवि लामिछाने जस्ता पात्रहरू विकल्पको रूपमा राजा ल्याउनु पर्छ भन्ने पक्षमै जान सक्छन् कि भन्ने मेरो आशंका छ। हो, यही कारणले गर्दा आज जनताहरू विकल्पको रूपमा राजा चाहियो भनेर सडकमा आइरहेका छन्। अनि नेताहरूले के भन्छन्? राजावादी अराजक भए, राजावादीले मान्छे मारे, राजावादीले देशमा अशान्ति मच्चाए। अशान्ति मच्चाएको राजावादीले होइन, अराजक भएको राजावादी पनि होइन, अस्तिको तिनकुने घटनामा या तिनकुनेमा ती मान्छे आएका राजा ल्याउन पनि होइन, ती सबै मान्छे तिमीहरूलाई लखट्नको निमित्त आएका थिए। यदि राम्रो काम गरिदिएको भए, देश र जनताको हक र हितको पक्षमा काम गरिदिएको भए अस्तिको तिनकुनेमा कोही मान्छे आउँदैन थिए। दुर्गा प्रसाई आऊ भन्दैन थियो होला, ज्ञानेन्द्र शाही आऊ भन्दैन थियो होला, राप्रपालाई आऊ भन्दैन थियो होला। किनभने भन्दा तिमीहरूले जे काम गर्नको निमित्त सत्तामा पुग्यौ त्यो काम तिमीहरूले 1% पनि गरेर देखाउन सकेनौ। झन्भन्दा झन् नागरिकलाई पेल्सायो, हतकडी लगायो, कुट्यौ पिट्यौ, जनतालाई पीडा दियौ। यसर्थ आज तिमीहरूको अन्त्यको निमित्त, तिमीहरूको विकल्पको निमित्त कोही मान्छेले म सक्छु यिनीहरूको विकल्प दिन भनेर आयो भने त्यसलाई जनताले पत्याउने विवश भएका हुन्। यस कारणले गर्दा म सत्तावादी चरित्र भएका व्यक्तिलाई यहीँबाट भनिरहेको छु, यो गणतन्त्र व्यवस्था धराप राजावादीले गर्दा भएको होइन, तिमीहरूले गर्दा भएको हो। अस्तिको तिनकुनेको घटना तिनीहरूले गर्दा भएको होइन, तिमीहरूले गर्दा भएको हो। जे जे देशमा भइरहेको छ सबको जिम्मेवारी केवल केपी ओली भन्ने पात्र लिनुपर्छ, राज्य सत्ताले लिनुपर्छ।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।